गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी एसईई 2081 अर्थात् 2025 को चाहिँ अनिवार्य गणितको सुदूरपश्चिम प्रदेशको चाहिँ क्वेसन पेपर सोलुसन गर्न गइरहेका छौँ। यो सोलुसनले चाहिँ हामीले अहिले दिन गइरहेको एसईई एक्जाम र अब आउने अर्को वर्षको चाहिँ यही वर्षको एसईई एक्जामको लागि चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। त्यसैले भिडियोलाई चाहिँ लास्टसम्म हेर। अब हामी ढिला नगरिकन यो क्वेसन पेपरलाई चाहिँ सोलुसन गरौँ। हाम्रो चाहिँ सुदूरपश्चिम प्रदेशको चाहिँ क्वेसन पेपर चाहिँ एक नम्बरमा समूहबाट के क्वेसन दिएको थियो भने एउटा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत 120 जना विद्यार्थीहरूको समूहमा सर्वेक्षण गर्दा चाहिँ 60 जनाले क्रिकेट खेल्न मन पराए, 55 जनाले बास्केटबल खेल मन पराएको र 20 जनाले चाहिँ यीमध्ये कुनै पनि खेल मन नपराएको पाइयो भनेको छ। अब यो अनुसार हामीलाई क्वेसन के दिएको छ भनेदेखि ए नम्बरमा यदि सी र बीले क्रमश क्रिकेट र बास्केटबल खेल मन पराउने विद्यार्थीको समूहलाई जनाउँदछ भने नम्बर अफ बी युनियन सीको होल कम्प्लिमेन्टको गणनात्मकता लेख्नुहोस् भनेको छ। भनेको मतलब कुनै पनि मन नपराउने चाहिँ कतिजना छन् लेख्नुहोस् भनेको छ। अब यसको एकदम सजिलो एन्सर रहेको छ नम्बर अफ बी युनियन सीको होल कम्प्लिमेन्ट भनेको 20 जना हुन्छ, किनभने यहीँ क्वेसनमा दिएको छ 20 जनाले चाहिँ यीमध्ये कुनै पनि खेल मन नपराएको पाइयो भनेको छ, त्यही भएर यसको एन्सर 20 भयो। बी नम्बरमा माथिको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब भेनचित्र बनाउन सकिहालिन्छ, मैले यहाँ बनाएको छु। यो हाम्रो सी भयो क्रिकेट मन पराउने, यो हाम्रो बी भयो, सी भनेको 60 जना दिएको छ यहाँ हामीलाई, अनि त्यो पछाडि बी भनेको हाम्रो 55 जना दिएको छ। दुवै मन पराउने यहाँ दिएको छैन, यसलाई हामीले यहाँ एक्स मान्न सक्छौँ। हाम्रो टोटल you भनेको 120 जना छ, यहाँ माथि क्वेसन भनेको छ, त्यही भएर यु भनेको 120 भयो। कुनै पनि मन नपराउने हाम्रो कति भयो, हाम्रो 20 जना भयो। यति गरिसके पछाडि हामीले भेनचित्रमा प्रस्तुत गरिसकेका छौँ। यति गऱ्यौँ भने भइहाल्छ हामीले है। सी नम्बरमा चाहिँ क्रिकेट खेल मात्र मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। क्रिकेट खेल मात्र मन पराउने विद्यार्थी सङ्ख्या निकाल्नको लागि हामीले के गर्नुपर्छ, क्रिकेट खेल्न मन पराउनेलाई चाहिँ यो दुवै खेल्न मन पराउनेसँग घटायो भनेदेखि क्रिकेट मात्र खेल्न मन पराउने निकाल्न सकिन्छ। त्यसको लागि सबैभन्दा पहिला हामीले दुवै खेल मन पराउने निकाल्नुपर्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ यसरी गर्न सक्छौँ। दुवै खेल मन पराउने भनेको नम्बर अफ बी इन्टरसेक्सन सीलाई चाहिँ एक्स मान्न सक्छौँ। त्यो भए पछाडि हाम्रो यो number of A minus number of B intersection C plus number of C होइन, त्यो पछाडि नम्बर अफ ए युनियन बीलाई प्लस गरिदियो भने टोटल 120 हुन्छ। यो गर्दाखेरि हामीले एक्स भनेको यो सबै जोड्दाखेरि 135 माइनस 120 गर्दाखेरि 15 आउँछ। भनेपछि दुवै मन पराउने हाम्रो 15 जना भए पछाडि हामीलाई क्वेसनमा के सोधेको थियो, क्रिकेट खेल मात्र मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको थियो। क्रिकेट खेल मात्र मन पराउने भनेको नम्बर अफ ओन्ली सी हुन्छ। त्यो निकाल्ने formula number of C minus number of B intersection C हुन्छ। त्यो भनेको 60 माइनस 15 हुन्छ, त्यो भनेको 45 आउँछ। मैले तपाईँ नम्बर अफ ओन्ली बी पनि निकालिदिएको छु। बास्केटबल मात्र मन पराउने पनि त्यही हो, बास्केटबल मन पराउने माइनस दुवै मन पराउने गरिदिए पछाडि आइहाल्छ, त्यो भनेको 40 भयो। यो हेर्दाखेरि हामीले के देख्छौँ, हाम्रो यो कुन चाहिँ ठुलो छ भन्दा नम्बर अफ ओन्ली सी, हाम्रो क्रिकेट मात्र मन पराउने चाहिँ बास्केटबल मन पराउने भन्दा धेरै छ भनेर मैले यो लेखिदिएको छु। यो हाम्रो अहिले डी नम्बर क्वेसनमा काम लाग्छ है, मैले यहाँ सी नम्बरमै गरिदिएको छु। अब डी नम्बरमा चाहिँ क्रिकेट खेल मात्र मन पराउने र बास्केटबल मात्र मन पराउने विद्यार्थीको सङ्ख्याबिच तुलना गर्नुहोस् भनेको छ। तुलना गर्दाखेरि हामीले के देखिरहेका छौँ, क्रिकेट मन पराउने चाहिँ बास्केटबल मात्र मन पराउने भन्दा धेरै छन्, यो नै यसको एन्सर हुन्छ। अझ हामीले यसलाई रेसियोमा पनि लेख्न सक्छौँ, मैले यहाँ रेसियोमा लेखिदिएको छु। Number of only C is to number of only B गर्ने, त्यो भनेको 9 is to 8 आउँछ है त। हामीले यसलाई गर्दाखेरि 45 is to 40 हुन्छ, त्यसलाई काट्दाखेरि हाम्रो 5ले डी काट्दाखेरि 9 is to 8 आउँछ, यही एन्सर हुन्छ है त। यो माथिको पनि यहीँ लेख्न सकिन्छ है, मैले माथिबाट लेखिदिएको छु। यसरी क्लियरसित बुझ्यौ होला तिमीहरूले। अब हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा चाहिँ आत्मिकले चाहिँ 2 वर्षको लागि 4 1 10 100 हजार 10,000 लाख भनेपछि 4 लाख कुनै एउटा ब्याङ्कमा चाहिँ जम्मा गर्न चाहेका छन् भनेको छ। ब्याङ्कले प्रति वर्ष 10% चक्रीय ब्याज दरले चाहिँ आत्मिकलाई चाहिँ 3वटा विकल्पहरू दिएको छ अरे। वार्षिक चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज र त्रैमासिक चक्रीय ब्याज दिएको छ अरे, जुन लिए पनि हुन्छ भनेर विकल्प दिएको छ अरे 3वटा। अब यो अनुसार ए नम्बरमा क्वेसन सोधेको छ, माथिको 3 विकल्पहरूमध्ये कुन विकल्प प्रयोग गर्दा आत्मिकलाई बढी ब्याज प्राप्त हुन्छ लेख्नुहोस् भनेको छ। एकदम सजिलो छ, अब तिमीहरूले भन्न सक्नु पऱ्यो वार्षिकमा सबभन्दा बढी ब्याज पाइन्छ कि अर्धवार्षिकमा पाइन्छ कि त्रैमासिकमा पाइन्छ भन्दाखेरि चाहिँ हाम्रो त्रैमासिकमा सबैभन्दा बढी ब्याज पाइन्छ है त। जहिले पनि त्रैमासिकमा पाइन्छ सबैभन्दा बढी ब्याज, त्यो पछाडि अर्धवार्षिकमा अनि सबैभन्दा कम चाहिँ वार्षिकमा पाइन्छ भनेर हामीले यसरी लेख्नु पऱ्यो। यसको एन्सर ए को के भयो, त्रैमासिक चक्रीय ब्याज भयो। बी नम्बरमा चाहिँ उनले 2 वर्षको अन्त्यमा अर्धवार्षिक चक्रीय ब्याज अनुसार कति चक्रीय ब्याज प्राप्त गर्न सक्छन् पत्ता लगाउनुहोस् भनेको छ। अब 2 वर्षको अन्त्यमा अर्धवार्षिक चक्रीय ब्याज अनुसार भनेपछि हामीले के गर्नु पऱ्यो, अर्धवार्षिक चक्रीय ब्याजको फर्मुला लगाउनु पऱ्यो। त्यसको लागि सबभन्दा पहिला हामीलाई पी चाहियो, पी भनेको हाम्रो मूलधन भयो होइन, मूलधन चाहियो। समय यहाँ 2 वर्ष दिइसकेको छ, आर भनेको हामीलाई त्यहाँ क्वेसनमै दिएको छ, त्यो कुराहरू हामी लेखौँ अनि फर्मुला हालिदिउँ।
चक्रीय ब्याज निकाल्ने। एस भनेको मैले सेमी एनुअल भनेको के हो हाम्रो अर्धवार्षिक हो, त्यही भएर सिआइएस लेखिदिएको छु। फर्मुला हुन्छ P 1 plus R by 200को पावरमा 2T minus 1 हुन्छ। अर्धवार्षिकमा 200 र माथि 2T हुन्छ। यही फर्मुला याद गर्नु पर्यो हामीले। अब पीको ठाउँमा हामीले राख्नु पर्यो 4 लाख होइन, अहिले हामीले हेरिसकेका छौँ क्वेसनमा। आर भनेको पनि क्वेसनमा दिएको छ 10%, समय हाम्रो यहाँ 2 वर्ष दिएको छ, अनि 2 इन्टु टी गर्दा 4 हुने भयो त, 2 इन्टु 2 गर्दा 4 भयो, माइनस 1 गर्ने। अब यसलाई क्यालकुलेटरमा हान्दाखेरि एन्सर हाम्रो यति आउँछ है त, 86202 अनि .50 रुपियाँ चाहिँ हाम्रो चक्रीय ब्याज पाउने रहेछ हामीले अर्धवार्षिक चक्रीय ब्याज 2 वर्षसम्म राख्दाखेरि भनेर हामीले बुझ्नु पऱ्यो है त। यसरी हामीले बी नम्बरको गरिसकेका छौँ, एकदम सजिलो क्वेसन रहेको थियो। सी नम्बरमा चाहिँ के आत्मिकले 2 वर्षमा प्राप्त गरेको चाहिँ अर्धवार्षिक चक्रीय ब्याज 1 वर्षमा प्राप्त गरेको त्रैमासिक चक्रीय ब्याजको दोब्बर हुन्छ, गणना गरी पुष्टि गर्नुहोस् भनेको छ। अब यसको लागि हामीले फेरि अब के गर्नु पऱ्यो, यहाँ अर्धवार्षिक चक्रीय ब्याज त हामीले यहाँ निकालिसकेका छौँ, अब यो भइसक्यो। त्यस्तै गरी यहाँ अब चक्रीय ब्याज के चक्रीय ब्याज निकाल्नु पऱ्यो हामीले, त्रैमासिक चक्रीय ब्याज दोब्बर हुन्छ भनेर सोधेपछि त्रैमासिक चक्रीय ब्याज 1 वर्षकोमा प्राप्त हुने निकाल्नु पऱ्यो है त। त्यो निकाल्नको लागि पनि त्यही हो, एउटै हो। सिआइक्यू मानेको छु मैले यो त्रैमासिकलाई, अनि त्यो भनेको P 1 plus R by 400को पावरमा 40 माइनस 1 हुन्छ है त। अर्धवार्षिकको लागि are by 200को पावरमा 2T हुन्छ भने त्रैमासिकको लागि are by 400को पावरमा 40 हुन्छ, एउटै हुन्छ फर्मुला। अब पीको भ्यालु त्यही 4 लाखै भइहाल्यो अगाडिकै क्वेसनको, आर भनेको पनि त्यही 10% भयो, टी भनेको हामीलाई क्वेसनमा 1 वर्ष भनेको छ, यतापट्टि हेर्न सक्छौँ। 1 वर्ष भनेपछि 1 राख्नु पऱ्यो, 1 इन्टु 4 गर्दा 4 हुने भयो, माइनस 1 भयो। अब यसलाई सल्भ गर्दाखेरि हाम्रो 41,525 रुपियाँ 16 पैसा आउँछ। भनेपछि अब यो डबल छ त्यतापट्टिको यो चित्र हेर्दाखेरि छैन है त, यो डिभाइड गरेर हेर्दाखेरि हामी थाहा पाउँछौँ कि यो चाहिँ हाम्रो डबल छैन, भनेपछि CIS is not double than CIQ भनेर हामीले यसरी लेख्न सक्छौँ है त। यसको एन्सर यसरी गर्न सकिन्छ, डबल भएको भए छ भनेर लेख्न सकिन्थ्यो। यसरी हामीले क्लियरसित बुझ्नु पऱ्यो, एकदम सजिलो थियो है। अब हामी 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा चाहिँ एउटा फोटोकपी मेसिन चाहिँ रु 80,000मा खरिद गरियो अरे होइन, अनि उक्त मेसिनको प्रयोगबाट 2 वर्षमा चाहिँ 30,000 मात्र आम्दानी भयो अरे। मेसिनको मूल्यमा प्रति वर्ष 20% प्रतिशतका दरले ह्रास आउँछ र 2 वर्षपछि उक्त मेसिन बिक्री गरियो भनेर भनेको छ। भनेपछि हामीलाई एक नम्बरमा क्वेसन के सोध्यो, मेसिनको सुरुको मूल्य V0, वार्षिक मिश्र ह्रास दर चाहिँ आर र टी वर्षपछि मेसिनको मूल्य V1 भए भिटीलाई V0 र टीको रूपमा आर र टीको रूपमा चाहिँ व्यक्त गर्नुहोस् भनेको छ। अब यसलाई गर्न एकदम सजिलो छ। भिटी भनेको V0 1 minus R by 100को पावरमा टी हुन्छ, यो हाम्रो फर्मुला नै भयो। यति गऱ्यौँ भने हामीले 1 नम्बर पाइहाल्छौँ है। बी नम्बरमा उक्त मेसिन बिक्री गर्दा भएको कुल नाफा वा नोक्सान रकम पत्ता लगाउनुहोस् भनेको छ। अब यसको लागि हामीले क्लियरसित बुझ्नु पऱ्यो। नाफा नोक्सान निकाल्नको लागि हामीलाई यहाँ के सोधेको छ भने 80,000मा किनेको त भनेको छ, तर बेचेको कतिमा थाहा छैन। बेचेको निकाल्नको लागि हामीले के गर्न सक्छौँ, यसले यहाँ बेचिसक्यो भनेको छ त 20% ह्रास आएपछि बेच्यो भनेपछि यो 80,000लाई चाहिँ 20% ह्रास गरेर हामीले भिटी निकाल्यौँ भनेदेखि त्यो नै यसो के हुन्छ, बेचेको मूल्य हुन्छ। भनेपछि यहाँ हामीले के बुझ्यौँ, V0 भनेको किनेको मूल्य भयो, भिटी भनेको बेचेको मूल्य हुन्छ, 20% दिएको छ, 2 वर्ष भनेको छ भनेपछि फर्मुला हामीले हाल्न सकिहाल्छौँ। V0 भनेको हाम्रो के भयो, सिपी भयो, किनेको मूल्य 80,000, आर भनेको 20% छ, समय 2 वर्ष दिएको छ। हाम्रो भिटी भनेकै एसपी हुन्छ, बेचेको मूल्य। अब एसपी निकाल्नु पर्ने छ हामीले नाफा निकाल्न अथवा नोक्सान निकाल्नको लागि भनेपछि एसपी भनेको नै भिटी भयो, त्यो निकाल्ने फर्मुला V0 1 minus R by 100को पावरमा टी हुन्छ। त्यो भनेपछि भ्यालु राखिदेऊ 80,000 इनमा 1 माइनस 20 बाई 100को पावरमा 2 भयो, 2 वर्ष भएर यो गर्दा हाम्रो 51,200 आयो है त। यति आए पछाडि हाम्रो नाफा हुन्छ। नाफा हुन्छ भने पछाडि हामीले कसरी निकाल्ने, नाफा निकाल्नलाई हामीले किनेको मूल्य छ नि त, त्यसलाई चाहिँ बेचेको मूल्यसँग घटाइदिनु पर्ने हुन्छ। बेचेको मूल्य हाम्रो 51,200 छ, तर हामीले यसमा 30,000 पनि थप्नुपर्ने हुन्छ, किनभने हामीलाई यहाँ भनेको छ क्वेसनमा मेसिनको मूल्यमा प्रति वर्ष 20%को दरले ह्रास आउनुभन्दा अगाडि हामीले 2 वर्षमा 30,000 पनि आम्दानी गरेका छौँ नि त, यो पनि हाम्रो फाइदा हो नि त, त्यही भएर यो पनि जोड्नुपर्ने हुन्छ बेचेको मूल्यमा। यो जोड्दाखेरि कति हुन्छ, 51,200 प्लस 30,000 गर्दा माइनस 80,000 गर्दाखेरि हाम्रो 1,200 रुपियाँ चाहिँ नाफा हुने रहेछ। भनेपछि हामीले यो मेसिन 80,000मा किनेर हामीले 30,000 नाफा, 30,000 हामीले आम्दानी गरेर फेरि त्यसलाई हामीले 51,200मा बेच्दाखेरि चाहिँ हामीलाई कति फाइदा हुने रहेछ, 1,200 रुपियाँ फाइदा हुने रहेछ भनेर हामीले यसरी बुझ्नु पऱ्यो है त। यसरी हामीले यो क्वेसन चाहिँ सल्भ गरिसकेका छौँ। सी नम्बरमा के भनेको छ, यदि उनले यो मेसिनलाई चाहिँ थप 1 वर्ष प्रयोग गरी बेचेको भए बिक्री मूल्य खरिद मूल्यभन्दा कतिले कमी वा बढी हुन्थ्यो पत्ता लगाउनुहोस् भनेको छ, तुलना गर्नुहोस् भनेको छ। अब त्यसको लागि फेरि हामीले के गर्नु पऱ्यो, यदि उनले सो मेसिन चाहिँ थप 1 वर्ष प्रयोग गरी बेचेको भए भनेको छ, हामीले समय चेन्ज गरेर फेरि निकाल्नु पऱ्यो। भनेपछि हामीले एसपी निकाल्नु पऱ्यो। एसपी निकाल्ने भनेको यस्तै एउटै तरिकाले गर्ने हो। सुरुको मूल्य त त्यही हुन्छ 80,000, तर हाम्रो 1 वर्ष थप भनेपछि हामीले यहाँ 2 वर्ष थियो भने 1 वर्ष थप्दा 3 वर्ष हुने भयो, समयको ठाउँमा 3 राखिदियो, त्यो गर्दा हाम्रो 40,960 आउने भयो होइन, 40,960 आउने भयो। पहिला कति आएको थियो हाम्रो, यहाँ हाम्रो हेर त 40,960 आएको छ हाम्रो। भनेपछि हाम्रो के हुने रहेछ, एसपी चाहिँ सिपी भन्दा 39,040ले चाहिँ कम हुने रहेछ भन्ने हामीले बुझ्नु पऱ्यो। किनभने 80,000मा बेच्यो हामीले त हो कि 80,000मा किने हो भनेदेखि 3 वर्ष पछाडि बेचेको भयो भने हाम्रो के हुने रहेछ, 40,960 आउने रहेछ। अब यसलाई हामीले 80,000सँग घटाउँदाखेरि हाम्रो कति आउँछ, 39,040 आउने रहेछ। यति चाहिँ हाम्रो यतिले थोरै हुने रहेछ बेचेको मूल्य चाहिँ भनेर हामीले बुझ्नु पऱ्यो है त। क्लियरसँग बुझ्यो होला, बुझेको छैनौ भने कमेन्ट गरेर भन्न सक्छौँ, हामी क्लियरसित कमेन्टमै बुझाउने प्रयास गर्नेछौँ। अब 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा चाहिँ एकजना व्यापारीले चाहिँ अस्ट्रेलियन डलर चाहिँ एक नेपाली रुपियाँ चाहिँ 86.06को दरले चाहिँ नेपाली रुपियाँ 1,29,090सँग चाहिँ अस्ट्रेलियन डलर साटेछन् भनेर भनेको छ है। अनि केही दिन पछाडि अस्ट्रेलियन डलरको तुलनामा चाहिँ नेपाली मुद्रामा 2%ले अधिमूल्यन भएछ भनेर भनेको छ। उक्त दिनमा उनले आफूसँग भएको अस्ट्रेलियन डलर पुनः नेपाली मुद्रामा साटेछन् भनेर भनेको छ है। एकदम सजिलो क्वेसन सोधेको छ। ए नम्बरमा उक्त व्यापारीले कति अस्ट्रेलियन डलर साटेछन् पत्ता लगाउनुहोस् भनेको छ। त्यसको लागि हामीले के गर्न सकिन्छ, एक डलर अस्ट्रेलियन डलर भनेको हामीलाई 86 रुपियाँ 6 पैसा दिएको छ भनेपछि एक रुपियाँ भनेको एक डिभाइड बाई 86 रुपियाँ 6 डलर हुने भयो। भनेपछि हामीले साट्न पनि छ यति पैसाको, त्यति पैसा भनेको एक डिभाइड बाई यति, अनि त्यही पैसा मल्टिप्लाई गरिदिने हो यो माथि। त्यो गर्दाखेरि डिभाइड गर्दा हाम्रो कति आउँछ, 1500 अस्ट्रेलियन डलर आउने रहेछ। यो भनेको एक दस सय हजार दस हजार लाख भनेपछि 1,29,090 रुपियाँ भनेको चाहिँ 1500 अस्ट्रेलियन डलर हुने रहेछ भनेर हामीले निकाल्न सक्छौँ। एकदम सजिलो थियो। बी नम्बरमा चाहिँ नेपाली मुद्रामा भएको अधिमूल्यनपछि अस्ट्रेलियन डलर साट्दा व्यापारीले कति नेपाली रुपियाँ प्राप्त गरेछन् पत्ता लगाउनुहोस् भनेको छ। अब फेरि यो अधिमूल्यन भए पछाडि हाम्रो डलरको भाउ त चेन्ज हुन्छ, एक डलर भनेको 86 रुपियाँ हुँदैन भनेपछि कति हुन्छ त्यो पहिला निकाल्न पऱ्यो, अनि त्यसलाई फेरि नेपालीमा फेरि साट्न पऱ्यो। त्यो साटिसकेपछि कति फाइदा घाटा के भयो, कति रुपियाँ पाएछन् त्यो कुरा बुझ्न सकिन्छ है त। त्यसको लागि के गर्नु पऱ्यो, अधिमूल्यन पछि कति हुने रहेछ, एक डलर भनेको हाम्रो 86 रुपियाँ थियो भनेपछि 86 रुपियाँमा हामीले 2%ले अधिमूल्यन भयो भनेपछि घटाउनु पऱ्यो 2%। त्यो घटाउँदा हाम्रो 84 रुपियाँ हुने रहेछ, 84 रुपियाँ हुने रहेछ भनेपछि एक अस्ट्रेलियन डलर बराबर अब कति हुने भयो, 84 रुपियाँ 3338 हुने भयो, यति हुने भयो है त। बुझ्नु पऱ्यो, पहिला हाम्रो 86 थियो भन्थे, अहिले 84 रुपियाँमा आइपुग्यो एक डलर भनेको। अब यसलाई हामीले फेरि के गर्नु पऱ्यो, 1500 डलर छ नि त्यसलाई नेपाली रुपियाँमा चेन्ज गर्नु पऱ्यो। पहिला थियो हाम्रो एक डलर भनेको कति थियो, हाम्रो एक डलर भनेको यति थियो भयो भनेपछि अब एक डलर भनेको यति भएपछि हामीले कति 1500 डलर थियो त्यो साट्नु पऱ्यो। 1500 डलर भनेको कति हुन्छ, यति इन्टु 1500 गर्दा हाम्रो कति आउँछ, यति पैसा आउँछ, यति पैसा आउने रहेछ भनेर चाहिँ बुझ्नु पर्यो तिमीहरूले त। क्वेसनले त्यही भनेको छ। अब अधिमूल्यन भए पछाडि फेरि नेपाली रुपियाँमा साट्दाखेरि त्यो अमेरिकन अस्ट्रेलियन डलरलाई चाहिँ कति आउँछ भनेको थियो भनेपछि हाम्रो यति पैसा आयो। सी नम्बरमा उक्त कारोबारमा व्यापारीलाई कति प्रतिशत नाफा वा नोक्सान हुन्छ भएछ पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि उसले अधिमूल्यन भए पछाडि फेरि त्यो अस्ट्रेलियन डलर साट्दाखेरि यति पैसा पायो, तर उसको सुरुमा पैसा कति थियो, सुरुमा पैसा यति थियो 1.29 थियो, तर अहिले 1.26 मात्र पायो फिर्ता भनेपछि उसलाई के भयो, घाटा लाग्यो होला होइन। भनेपछि कति घाटा लाग्यो निकाल्नलाई, त्यो सुरुमा उसित पैसा कति थियो त्यसमा अहिले उसले 60 पाएको पैसा घटाइदेऊ, त्यो घटाउँदाखेरि हाम्रो आइहाल्छ यति घाटा लाग्यो। अब प्रतिशतमा निकाल भनेपछि यसलाई डिभाइड गर्नु पऱ्यो सुरुको मूल्यसित इन्टु 100% गरिदिए पछाडि घाटा आउँछ है। जहिले पनि घाटा निकाल्दाखेरि चाहिँ हामीले के गर्नु पऱ्यो, घाटामा डिभाइड गर्ने हामीले सुरुको मूल्यलाई तल तल राखेर सयले पर्सेन्टले मल्टिप्लाई गरिदिए पछाडि प्रतिशतमा आउँछ है। यो कुरा बुझ्नु पऱ्यो। त्यो गर्दा हाम्रो 2% आउँछ भनेपछि उसलाई के भएछ, 2% घाटा लागेछ है त। उसले सुरुमा जति पैसा थियो त्यसलाई अस्ट्रेलियन डलरमा साट्दाखेरि उसको अधिमूल्यन भएको थिएन पैसा होइन, एक अस्ट्रेलियन डलर बराबर 86 रुपियाँ थियो, तर उसले त्यो पैसा साटिसके पछाडि अस्ट्रेलियन डलर चाहिँ एक डलर बराबर 84 रुपियाँ आइपुग्यो। भनेपछि उसले फेरि त्यो उसले साटेको अस्ट्रेलियन डलरलाई फेरि उसले नेपालीमा ल्याउँदाखेरि के हुने भयो, उसलाई घाटा लाग्ने भयो, उसलाई 2% घाटा लाग्यो है त। उसको पैसा कम पायो, उसले अगाडि जति साटेको थियो नेपाली पैसाबाट त्यति पैसा पाएन। यो कुरा बुझ्नु पऱ्यो है। अब हामी 5 नम्बरमा पुगेको छौँ। 5 नम्बरमा वर्ग आधार भएको पिरामिडको ठाडो उचाइ 24 सेमी र आधार भुजाको लम्बाइ 20 सेमी छ भनेको छ। ए नम्बरमा पिरामिडको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। एकदम सजिलो क्वेसन सोधेको छ। यसको फर्मुला हुन्छ 1/3 ए स्क्वायर एच हुन्छ। ए भनेको हाम्रो ए स्क्वायर एच हुन्छ है त। यति कुरो बुझ्नु पऱ्यो। एच भनेको थाहा छँदैछ होला, ए भनेको पनि तिमीहरूलाई थाहा छँदैछ होला। आधारको भुजा इन्टु एच भनेको ठाडो उचाइ भयो। यसरी हामीले बुझ्नु पऱ्यो है त। अब सो पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ बी नम्बरमा। त्यसको लागि हामीलाई के चाहिन्छ, पुरा सतहको क्षेत्रफल निकाल्नलाई हामीलाई ए र एच मात्र भएर हुँदैन, हामीलाई एल पनि चाहिन्छ, छड्के उचाइ पनि चाहिन्छ। त्यसको लागि हामीले एच भनेको हाम्रो 24 सेमी दिएको छ। अनि हामीले ए भनेको यो सानो ए लेखेको छु मैले, यो भनेको यो ए बाई टू राख्नु पऱ्यो नि त, त्यसको लागि मैले सिधै ए लेखिदिएको छु, त्यो भनेको 10 सेमी आयो। एल भनेको छड्के उचाइ निकाल्नु पऱ्यो, पहिला छड्के उचाइ निकालेपछि मात्र हामीले टिएसए टोटल सर्फेस एरिया निकाल्न सक्छौँ। एल भनेको H square plus A square by 4 हुन्थ्यो, मैले सिधै ए स्क्वायर मात्र लेखिदिएको छु किनभने मैले यहाँ पहिल्यै घट डिभाइड गरिसकेको छु, बुझ्नु पऱ्यो यो कुरा है। यो गर्दाखेरि हाम्रो एल भनेको 26 सेमी आयो।
अब टिएसए निकाल्नु पऱ्यो भनेपछि टिएसए भनेको हाम्रो के हो? टोटल सर्फेस एरिया भनेको पुरा सतहको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ? पिरामिडको A square plus 2AL हुन्छ। अब यो ए भनेको हाम्रो यो 10 सिएम होइन, 20 सिएमै हुन्छ है, 20 नै राख्नुपर्छ। मैले यहाँ चाहिँ 10 राखेको छु, त्यही भएर यहाँ फर्मुला यस्तो भएको छ, बुझ्नु पऱ्यो है यो कुराहरू। A square plus 2AL हुने भयो भनेपछि ए को ठाउँमा 20 राख, ई स्क्वायर भइहाल्यो, प्लस 2 इन्टु ए भनेको 20 इन्टु एल भनेको भरे 26 निकालेको छ। यो गर्दा 1440 सिएम स्क्वायर चाहिँ यसको एन्सर आउँछ। क्लियरसित बुझ्यो होला है। अब हामी 6 नम्बरमा पुगेको छौँ। 6 नम्बरमा हामीलाई एउटा चित्र दिएको छ अनि क्वेसनमा के भनेको छ? चित्रमा अर्धगोला र सोली मिलेर बनेको धातु एउटा ठोस वस्तु दिएको छ भनेको छ, जसमा जहाँ चाहिँ सोलीको उचाइ 24 सेमी र आधारको व्यास चाहिँ 14 सेमी छ भनेको छ है। यति कुरा हामीलाई दिएको छ, यो हामीले बुझिसक्यौँ। यो व्यास भनेको 14 सेमी दिएपछि यसको अर्धव्यास आधा गर्दाखेरि 7 हुन्छ, भनेपछि यसको 7 सेमी भएपछि यो सोलीको अर्धव्यास नै 7 सेमी हुन्छ, यो अर्धगोलाको अर्धव्यास नै 7 सेमी हुन्छ, एउटै हुन्छ। सोलीको हाइट हामीलाई 24 सेमी दिएको छ। यति कुरा बुझिसक्यौँ हामीले, क्लियर भइसक्यो। अब ए नम्बरमा सोलीको उचाइ र आधारको अर्धव्यास दिएको अवस्थामा छड्के उचाइ पत्ता लगाउने सूत्र पत्ता लगाउनुहोस् भनेको छ, लेख्नुहोस् भनेको छ। यो र यो दिएको बेलामा हामीले त्यही पाइथागोरसको थ्योरमबाट निकाल्ने हो। छड्के उचाइ निकाल्ने फर्मुला के हुन्छ? Are square plus H square हुन्छ रुट अन्डरभित्र है त। एल निकाल्ने फर्मुला के हुन्छ? Root under R square plus H square हुन्छ। यो कुरा तिमीहरूलाई थाहा छँदैछ है। बी नम्बरमा उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस् भनेको छ। अब दुइटैको आयतन निकाल्नको लागि हामीले के गर्नु पऱ्यो? तलपट्टि सोलीको आयतन प्लस अर्धगोलाको आयतन गर्नु पऱ्यो। दुइटैको आयतन निकाल्ने फर्मुला थाहा छँदैछ, राखिदिने भइहाल्यो है त। हाम्रो यहाँ दिएको छ सोलीको लागि उचाइ भनेको 24 सेमी दिएको छ, अर्धव्यास भनेको 14 बाई 2 गरेर 7 सेमी भइहाल्यो व्यासमा डिभाइड गरेर है। अब टोटल भोल्युम निकाल्ने भने भोल्युम अफ सी भनेको हाम्रो कोन भइहाल्यो सोली प्लस भोल्युम अफ एच भनेको हेमिस्फियर भनेको अर्धगोला भइहाल्यो। अब सोलीको फर्मुला के हुन्छ? आयतन निकाल्ने 51 3 पाई आर स्क्वायर एच हुन्छ, अर्धगोलाको 2 बाई 3 पाई आर स्क्वायर हुन्छ। अब यसमा सबै थाहा छ, आरको भ्यालु एउटै भइहाल्यो दुइटैको लागि, एच भनेको यसको यहाँ भइहाल्यो। सबै भ्यालु राख्दाखेरि हाम्रो एन्सर कति आउँछ? 1950.67 चाहिँ हाम्रो आयतन हुन्छ। यसरी हामीले निकालिसकेका छौँ। एकदम इजी क्वेसन थियो यो पनि है। अब सी नम्बरमा उक्त ठोस वस्तुलाई पगालेर 7 सेमी अर्धव्यास भएको बेलनाकार वस्तुमा परिणत गरियो भने उक्त बेलनाको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। अब एउटा कुरा तिमीहरूले के बुझ्नु पर्यो भनेदेखि चाहिँ यो ठोस वस्तु, यो सोली र अर्धगोला मिलेर बनेको ठोस वस्तुलाई चाहिँ होइन हामीले पगालेर जे बनाए पनि त्यसको आयतन चाहिँ एउटै हुन्छ है त। हामीले त्यसलाई गोला बनाए पनि होइन जे बनाए पनि एकचोटि आयतन जति छ त्यति नै आयतन रहिरहन्छ। हामीले त्यसको सेप जति जे जे बनाए पनि त्यसको आयतन एउटै रहिरहन्छ। यो इम्पोर्टेन्ट क्वेसन छ, एक्जामहरूमा सोधिरहेको हुन्छ, त्यही भएर ध्यान दिएर हेर। भनेपछि आयतन एउटै हुने भनेपछि हाम्रो यो सुरुमा अहिले भर्खर बी नम्बरमा निकालेका छौँ, त्यसको टोटल आयतन कति निकालेका छौँ, यति निकालेका छौँ भनेपछि त्यो ठोस वस्तुलाई चाहिँ हामीले यो पगालेर अहिले एउटा गोला बनाउन लागेको छौँ भने त्यसको आयतन पनि कति नै हुन्छ, यति नै हुन्छ। भनेपछि आयतन पनि यति नै हुन्छ। हामीलाई यहाँ अर्धव्यास पनि दिएको छ, नयाँ अर्धव्यास भनेपछि हामीले निकाल्नुपर्ने छ अब मात्र के उचाइ निकाल्नुपर्ने छ। भनेपछि हामीले के फर्मुला हाल्न सक्छौँ? गोला बेलनाकार वस्तुमा परिणत गरियो भनेपछि अर्ध बेलनाकार वस्तुको हामीले के गर्नु पर्यो, अब बेलनाकार वस्तुको आयतन निकाल्ने फर्मुला राखिदिए सिधा भइहाल्यो। बेलनाकार वस्तुको आयतन निकाल्ने फर्मुला के हुन्छ? पाई आर स्क्वायर एच हुन्छ। भनेपछि पाई आर स्क्वायर एच हुन्छ भने पछाडि आयतन भनेको त हामीलाई क्वेसनमा दिएछ, आयतनको ठाउँमा यो राख्न सक्छौँ 1950.67 होइन, एउटै हुन्छ भनेपछि यही राख्न मिलिहाल्यो। अब पाईको भ्यालु 22 का मुनि 7 राख, आर भनेको यहाँ क्वेसनमा दिएछ 7, अब एचको भ्यालु पनि निकाल भनेको छ भनेपछि यसलाई यताउता गर्दाखेरि एच भनेको हाम्रो कति आउँछ? 12.67 सिएम आउँछ। यसरी बुझ्नु पऱ्यो, यो क्वेसनहरू धेरैचोटि सोधिरहेको हुन्छ है। 7वटा प्रदेशमध्ये एउटा प्रदेशमा हरेक वर्ष सोधिरहेको हुन्छ, त्यही भएर यो इम्पोर्टेन्ट छ, त्यही भएर यसलाई राम्रोसित बुझ है। बुझेको छैनौ भने ब्याक गरेर हेर्न सक्छौ भिडियो, क्लियरसित बुझ्नु पऱ्यो यस्ता क्वेसनहरू। अब 7 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने एउटा वर्गाकार आधार भएको कोठाको आयतन र उचाइ चाहिँ क्रमशः 75 घनमिटर र 3 मिटर छन् भनेर भनेको छ। हामीलाई एउटा वर्ग आधार भएको कोठाको आयतन र उचाइ दिएको छ भनेपछि वर्ग आधार भएको कोठाको कुरा गरेको छ, आयतन दिएको छ भनेपछि 75 घनमिटर अनि उचाइ पनि दिएको छ भनेपछि वर्गको के हुन्छ? लम्बाइ र चौडाइ बराबर हुन्छ भनेपछि लम्बाइ र चौडाइ बराबर हुन्छ, उचाइ दिएको छ अनि आयतन पनि दिएको छ भन्ने कुरा बुझ्नु पऱ्यो है। उक्त कोठाको एउटा ढोका र दुईवटा झ्यालहरूको ओगटेको क्षेत्रफल 6 मिटर वर्गमिटर छ भनेर भनेको छ भनेपछि हाम्रो यसको क्षेत्रफल पनि दिइसक्यो। अब ए नम्बरमा प्रति वर्गमिटर 200 का दरले झ्याल ढोका बाहेक 4 भित्तामा प्लास्टर गर्दा जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस् भनेको छ। त्यसको लागि हामीलाई लम्बाइ र चौडाइ चाहिन्छ, अनि त्यो पछाडि त्यसको हामीले 4 भित्ताको क्षेत्रफल निकाल्नु पऱ्यो, अनि ढोकाको क्षेत्रफल घटाइदिएपछि पछाडि त्यो क्षेत्रफल आउँछ, त्यसलाई अनि 200ले मल्टिप्लाई गरेपछि एन्सर आउँछ। यसरी हामीले बुझ्नु पऱ्यो पहिला दिमागमा है। अब यसको लागि हामीले के गर्नु पऱ्यो, सबभन्दा पहिला लम्बाइ र चौडाइ थाहा छैन, त्यो निकाल्नु पऱ्यो। त्यो कसरी निकाल्न सकिन्छ, यो घनमिटर दिएको छ नि त, आयतन र उचाइबाट निकाल्न सकिन्छ। यहाँ हामीले एउटा वर्गाकार आधार भएको कोठाको आयतन दिएको छ भनेपछि आयतन निकाल्ने formula L into B into H हुन्छ, तर यहाँ वर्ग आधार भनेपछि लम्बाइ र चौडाइ बराबर हुन्छ, त्यही भएर लम्बाइ र चौडाइ एउटै हुने भयो, एल स्क्वायर अनि एच हुने भयो है त। भनेपछि के हुने भयो हाम्रो बी भनेको यति दिएछ, एच भनेको यति दिएछ भनेपछि भी भनेको एल स्क्वायर एच हुने भयो। भर्खरै भनेको छु मैले, बी भनेको हाम्रो 75 दिएको छ, 75 equal to L square, H भनेको 3 दिएको छ, एल स्क्वायर भनेको 3 यता डिभाइड हुन्छ भन्दाखेरि 25 हुन्छ, भनेपछि एल भनेको 5 आयो, भनेपछि एल र बी बराबर भएपछि दुइटै 5-5 मिटर भयो भनेर बुझ्नु पऱ्यो। उचाइ पनि हामीलाई 3 मिटर दिइसकेको छ।
झ्याल ढोकाको क्षेत्रफल टोटल क्षेत्रफल 6 मिटर स्क्वायर नै दिइसकेको छ। अब हामीले निकाल्नुपर्ने छ कि चार भित्ताको क्षेत्रफल। त्यो भनेको के हुन्छ? ए भनेको 2 H L plus B minus A हुने भयो, ढोकाको क्षेत्रफल घटाउनु पर्यो है त। भनेपछि 2 इन्टु एच भनेको 3, यहाँ क्वेसन पनि दिएको छ। एल र बी हामीले भर्खर निकाल्यौँ 5 मिटर, दुईटै 5 5 भयो, माइनस यो ए भनेको ढोकाको क्षेत्रफल यहाँ 6 दिएको छ, त्यो घटाइदियो। त्यो घटाउँदाखेरि हाम्रो 54 मिटर स्क्वायर आउँछ। अब क्वेसनमा भनेको छ प्रति वर्ग मिटर 200 का दरले भनेपछि एक वर्ग मिटर भनेको 1 मिटर स्क्वायरमा 200 रुपियाँ लाग्छ भने 54 मिटर स्क्वायरमा कति खर्च लाग्छ निकाल्न पर्ने छ। त्यही गरी यो 1 मिटर स्क्वायर भनेको 200 दिएको छ भने 54 मिटर स्क्वायर भनेको 200 इन्टु 54 आउने भयो, त्यो भनेको 10,800 आउँछ। यसरी हामीले यो ए नम्बरको क्वेसन नै गरिसकेका छौँ है त। क्लियरसित बुझ्यौ होला तिमीहरूले। बी नम्बरमा चाहिँ यदि प्रति वर्गमिटर प्लास्टर गर्ने दर चाहिँ एक चौथाइले बढ्यो भने भित्ताहरूमा प्लास्टर गर्न चाहिँ जम्मा खर्च कतिले वृद्धि हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि हाम्रो के भयो अरे, एक चौथाइले बढ्यो भनेर भनेको छ। यही क्वेसनमा अलिकति घुमाएर सोधेको छ, एकदम सजिलो छ हेर। त्यसको लागि हामीले के गर्नु पऱ्यो, सुरुमा हाम्रो थियो 1 मिटर स्क्वायर भनेको 200 रुपियाँ थियो होइन ए नम्बरको क्वेसनमा, त्यसलाई एक चौथाइले बढ्यो भनेको मतलब के हो, 200 इन्टु एक बाई चारले चाहिँ बढ्यो भनेर बुझ्नु पऱ्यो। एक चौथाइले बढ्यो भनेको के हो, 200लाई एकका मुनि चारले डिभाइड गरिदिए पछाडि जति आउँछ त्यति चाहिँ बढ्यो भनेपछि त जोड्नु पऱ्यो। भनेपछि यति जोड्दा हाम्रो कति आउँछ, 250 आउने रहेछ। भनेपछि अब 1 मिटर स्क्वायर भनेको 250 हुने भयो। भनेपछि हाम्रो क्वेसनमा दिएको थियो 54 मिटर स्क्वायर, त्यसको खर्च कति हुने भयो, 54 इन्टु 250 गर्दाखेरि 1350 आउने भयो। अब कतिले बढेछ निकाल्नको लागि हामीले के गर्नु पऱ्यो, अहिलेको यो 13,500मा चाहिँ अगाडिको यो घटाउनु पऱ्यो 10,800 होइन, त्यो घटाउँदा हाम्रो 2700 आउँछ। भनेपछि 2700 रुपियाँले चाहिँ बढ्ने रहेछ। यदि हाम्रो 1 मिटर स्क्वायर बराबर चाहिँ एक चौथाइले बढ्यो भनेदेखि टोटल खर्च पनि कतिले बढ्ने रहेछ, 2700 रुपियाँले बढ्ने रहेछ भनेर बुझ्नु पऱ्यो है त। एकदम सजिलो छ, हामीले होइन बुझेर गऱ्यौँ भने एकदम सजिलो हुन्छ, अलि अप्ठ्यारो मान्यौँ भने गाह्रो हुन्छ है, सजिलो कुरा पनि गाह्रो हुन जान्छ। सी नम्बरमा चाहिँ सो कोठाको भुइँमा चाहिँ 2 मिटर चौडाइ भएका कार्पेट बिछ्याउन कति लम्बाइ भएको कार्पेट बजारबाट किनेर ल्याउनु पर्ला भनेर सोधेको छ। यो पनि सजिलो क्वेसन सोधेको छ हेर। कोठामा 2 मिटर चौडाइ भएको कार्पेट बिछ्याउन भनेपछि अब भुइँको क्षेत्रफल निकालेपछि त हामीले मिलिहाल्छ है त। भुइँको क्षेत्रफल जति हुन्छ हाम्रो कार्पेटको क्षेत्रफल नै त्यति हुने हो कि होइन, यसरी बुझ्नु पर्यो। भनेपछि भुइँको क्षेत्रफल त हामीलाई क्वेसनमै दिएको छ, भनेपछि कार्पेटको चौडाइ पनि दिएको छ। लम्बाइ निकाल्नलाई लम्बाइ इन्टु चौडाइ भनेको क्षेत्रफल हुने भयो। भनेपछि त्यो दुईवटा बराबर हुन्छ, हामीले बुझ्नु पर्यो। ए भनेको एल इन्टु बी हुने भयो है। एल इन्टु बी भनेको ए भनेको के हो हाम्रो, यो भनेको भुइँको क्षेत्रफल भयो, एल इन्टु बी भनेको कार्पेटको क्षेत्रफल भयो। भनेपछि भुइँको क्षेत्रफल हामीलाई निकाल्नलाई के दिएको छ, भुइँको लम्बाइ र चौडाइ बराबर दिएको छ, 5 इन्टु 5 भयो। अब यसको लम्बाइ निकाल्नु भने चाहिँ हामीलाई चौडाइ हामीलाई 2 मिटर दिएको छ, भनेपछि एल इन्टु 2 हुने भयो। भनेपछि कार्पेटको लम्बाइ भनेको 5 इन्टु 5 गर्दा 25 डिभाइड बाई 2 गर्ने भयो, त्यो भनेपछि 12.5 मिटर आउने रहेछ। भनेपछि हाम्रो कार्पेटको लम्बाइ चाहिँ 12.5 मिटर हुने रहेछ, चौडाइ चाहिँ 2 मिटर हुने रहेछ है त। यसरी हामीले गरिसकेका छौँ, क्लियरसित बुझ्यो होला। यहाँ हामीले के युज गरेका छौँ भनेदेखि एउटा आइडिया, हामीलाई भुइँको कार्पेटको लम्बाइ निकाल्नको लागि हामीलाई भुइँको क्षेत्रफल जति छ त्यति त हामीले कार्पेट राख्छौँ नि, कार्पेटको क्षेत्रफल र भुइँको क्षेत्रफल त बराबर हुन्छ। त्यही भएर भुइँको क्षेत्रफल इक्वल टु कार्पेटको क्षेत्रफल गरेको, भुइँको क्षेत्रफल हामीलाई थाहा छँदैछ, कार्पेटको चौडाइ दिएको छ, लम्बाइ निकाल्न सकिहालिन्छ है त। यसरी मैले यो क्वेसन सल्भ गरिसकेको छु, एकदम सजिलो थियो है। अब हामी 8 नम्बरमा पुगेको छौँ। 8 नम्बरमा हिराले वैशाख महिनाको पहिलो 5 दिनसम्म निम्नअनुसार रकम सङ्कलन गरिन् भनेर भनेको छ। हामीलाई यहाँ एउटा दिएको छ, वैशाखमा 10 रुपियाँ, वैशाख 2 गते 20 रुपियाँ, 3 गते 40 रुपियाँ, 4 गते 80 रुपियाँ, 5 गते 160 रुपियाँ भनेपछि डबल हुँदै गएको छ है। 10 20 40, 40को डबल 80, 80को डबल 160 भएको छ। अब यो कुन चाहिँ हाम्रो श्रेणी, अनुक्रम श्रेणीमा कुन चाहिँ हो यो तिमीहरूले बुझ्नु पऱ्यो, गुणोत्तर हो कि अरू हो कि हो तिमीहरूले बुझ्नु पऱ्यो है, समानान्तरी हो कि बुझ्नु पऱ्यो। अब ए नम्बरमा क्वेसन सोधेको छ, वैशाख 2 गते र 4 गते सङ्कलन गरेको करको मध्यमान कति छ लेख्नुहोस् भनेको छ। अब दुइटैको बिचको मध्यमान हामीले यहाँ लेख्न सकिहाल्छौँ। वैशाख 2 गते र वैशाख 4 गते बिचको मध्यमान भनेको बिचमा कति निकालेको छ, 40 रुपियाँ निकालेको छ भनेपछि यसको एन्सर कति भयो, 40 भइहाल्यो। क्लियरसित बुझ्यो होला मध्यमान भनेको। अब बी नम्बरमा यही अनुपातमा सङ्कलन गर्दै जाँदा दसौँ दिनसम्म कति रकम जम्मा हुन्छ सूत्र प्रयोग गरी पत्ता लगाउनुहोस् भनेको छ। हामीले हेर्नु पर्यो, पहिलो दिन 10 रुपियाँ भएको छ, दोस्रो दिन 20 रुपियाँ, तेस्रो दिन 40 रुपियाँ हुँदै हुँदै जाँदाखेरि दसौँ दिनमा हाम्रो कति रुपियाँ हुन्छ निकाल भनेको छ। भनेपछि पहिलो दिन हाम्रो 10 दियो, अब फर्मुला हाल्नुपर्ने हुन्छ हामीले। पहिलो दिन भनेको ए हुन्छ, ए भनेको 10 भयो, टोटल हामीलाई 10 दिनको निकाल भनेको छ भनेपछि एन भनेको 10 भयो। अब आर निकाल्नु पऱ्यो, आर निकाल्ने भनेको हामीले दोस्रो दिनलाई पहिलो दिनसँग डिभाइड गऱ्यो भने हाम्रो आर आइहाल्छ है। आर भनेको हाम्रो 2 आउँछ। अब एसएन हामीलाई निकाल्नु पर्ने छ। फर्मुला के हुन्छ, एसएन भनेको ए आरको पावरमा N minus 1 by R minus 1 हुन्छ। अब यसमा भ्यालु राखिदियो, ए भनेको 10 भयो, आर भनेको बी 2 भयो, पावरमा एन भनेको 10 भयो, minus 1 divide by R minus 1 भनेको 2 माइनस 1 भयो। यसलाई अब 2को पावरमा 10 क्यालकुलेटरमा हान, त्यो माइनस 1 गर अनि इन्टु 10 डिभाइड बाई 1 गर्दाखेरि हाम्रो 1230 आउँछ है त, 1230 आउँछ। यो चाहिँ हाम्रो एन्सर भयो। तिमीहरूले क्लियरसित बुझ्यौ होला, यो फर्मुला थाहा पाउनु पऱ्यो। अनि क्वेसन हेरेर यो अनुक्रम र श्रेणी कुन चाहिँ हो, गुणोत्तर हो कि समानान्तरीय हो कि त्योहरू बुझ्नु पऱ्यो अनि गर्न सकिहालिन्छ। एकदम सजिलो थियो है। हामीले यसरी यो क्वेसन नै सल्भ गरिसकेका छौँ। अब सी नम्बरमा चाहिँ वैशाखको कतिौँ दिनसम्म रु यति सङ्कलन गर्न सकिन्छ पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई यहाँ के गर्यो, बी नम्बरमा हामीलाई यति पैसा दिएको थियो, टोटल यति सङ्कलन कति दसौँ दिन दिएको थियो, अनि यति पैसा कति सङ्कलन हुन्छ निकाल भनेको थियो, हामीले निकालेका थियौँ। सी नम्बरमा चाहिँ हामीलाई यो पैसा छ नि, यो पैसा दियो टोटल, तर यो कति दिनसम्म निक्लिन्छ निकाल भनेर भनेको छ है त। अलिकति घुमाएको छ क्वेसन, त्यसको लागि अब हामीले यहाँ चाहिँ यान निकाल्नुपर्छ। अरू कुरा एउटै हुन्छ, यान निकाल्नु पर्ने हुन्छ। हामीलाई अहिले चाहिँ एसएनको भ्यालु दिएको छ, हामीलाई यान निकाल भनेको छ। भनेपछि हामी के गर्छौँ अब, एसएन भनेको हामीलाई यति दियो, एनको भ्यालु थाहा छैन, आर भनेको यो माथिको एउटै हुन्छ, ए भनेको पनि माथिको एउटै हुन्छ, फर्मुला हाल्दै एसएन भनेको ए आरको power n minus one by r minus one, त्यसमा अब एसएनको भ्यालु थाहा छँदैछ, एन मात्र खाली रहने भयो। अब यहाँ हेर त 16 3 8 3 0लाई 10 यतापट्टि साइडमा डिभाइड हुन जाँदाखेरि 1 6 3 8 हुने भयो होइन, इक्वल टु 2मा 1 घटाउँदा 1 भइहाल्यो, अनि 2को पावरमा एन माइनस वान बाँकी रहने भयो, यो 1 यता जाँदा प्लस भएर जान्छ, भनेपछि 16 3 8 3मा 1 जोड्दा 16 3 8 4 भयो, 16 3 8 4 भनेको 2को पावरमा एन हुने भयो। अब 2को पावरमा कति भनेको 16,384 हुन्छ भन्दा 2को पावरमा 14 भनेको 16,384 हुन्छ, तलको बेस एउटै भएपछि काटियो, एन भनेको 14 आयो, भनेपछि 14 दिनमा चाहिँ हाम्रो त्यति पैसा हुने रहेछ भनेर बुझ्नु पऱ्यो। यसरी यो क्वेसन पनि हामीले सल्भ गरिसकेका छौँ, एकदम सजिलो थियो, क्लियरसित बुझ्नु पऱ्यो तिमीहरूले है। अब 9 नम्बरमा पुगेको छौँ। 9 नम्बरमा चाहिँ एउटा आयतकार खेतको लम्बाइ चौडाइको दोब्बर छ र खेतको क्षेत्रफल चाहिँ 200 वर्ग मिटर छ भनेर भनेको छ। ए नम्बरमा वर्ग समीकरणको स्तरीय रूप लेख्नुहोस् भनेको छ, एकदम सजिलो दिएको छ। के हुन्छ, ax square plus bx plus c equal to 0 भनेको चाहिँ हाम्रो वर्ग समीकरणको स्तरीय रूप हो, जसमा चाहिँ ए भनेको हाम्रो 0 हुनु भएन कहिले पनि, ए 0 भयो भनेदेखि त एक्स स्क्वायर नै 0 हुने भयो, त्यो भइसकेपछि त हाम्रो यो वर्ग समीकरण बन्दैन है। त्यही भएर फर्मुला के हुन्छ, ax square plus bx plus सीको रूपमा हुनु पऱ्यो वर्ग समीकरणको स्तरीय रूप भनेको भनेर हामीले बुझ्नु पऱ्यो। बी नम्बरमा उक्त आयतकार खेतको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस् भनेको छ, एकदम सजिलो क्वेसन सोध्यो। हामीलाई यहाँ दिएको छ क्षेत्रफल 200 दिएको छ, खेतको लम्बाइ चाहिँ चौडाइको दोब्बर छ भनेपछि के हुने भयो, हाम्रो लम्बाइ भनेको चौडाइको दोब्बर भनेपछि लम्बाइ भनेको 2 टाइम्स चौडाइ हुने भयो। क्षेत्रफल दिएको छ, क्षेत्रफल निकाल्ने फर्मुला एल इन्टु बी हुन्छ, क्षेत्रफल हामीलाई दिएको छ 200 राख। अब लम्बाइको ठाउँमा हामीले टु बी राख्न मिल्ने भयो, टु बी इन्टु बी भयो, त्यो भनेको 200 भनेको दुई बी स्क्वायर भयो। अब बी स्क्वायर भनेको 200लाई 2ले भाग गर्दा 100 आउँछ, भनेपछि बी भनेको 10 भयो, एल भनेको दुई बी भनेको छ नि त हामीले क्वेसनमा होइन, डबल हुन्छ भनेर भनेको छ यहाँ क्वेसनमा, भनेपछि 2 इन्टु 10 गर्दा 20 मिटर आयो, भनेपछि लम्बाइ र चौडाइ 10 र 20 मिटर आयो। हामीले बी नम्बरको पनि गरिसक्यौँ, कति सजिलोसित गरिरहेका छौँ हामीले है एन्सरहरू। सी नम्बरमा चाहिँ उक्त आयताकार खेतमा चाहिँ 5 मिटर र 4 मिटरका बढीमा कतिवटा टुक्राहरू तयार गर्न सकिएला भनेर भनेको छ। अब यसलाई टुक्राहरू तयार गर्नलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि टोटल खेतको क्षेत्रफललाई चाहिँ यो टुक्राहरूको क्षेत्रफलले डिभाइड गरौँ भनेदेखि चाहिँ कतिवटा टुक्रा आउँछ त्यो हामीले निकाल्न सक्छौँ। भनेपछि हाम्रो यसको क्षेत्रफल हामीलाई दिएछ आयताकार 5 मिटर 4 मिटर भनेपछि यसको क्षेत्रफल भनेको 20 मिटर स्क्वायर भयो। टोटल खेतको क्षेत्रफल हाम्रो 200 मिटर स्क्वायर छ भनेपछि 200 डिभाइड बाई 20 गरिदेऊ आइहाल्छ है त। टोटल क्षेत्रफल भनेको ठुलो एले जनाउँछ, त्यो भनेको खेतको टोटल क्षेत्रफल 200 मिटर स्क्वायर भयो। टुक्राको क्षेत्रफल भनेको हामीलाई 5 र 4 का भनेको छ भनेपछि त्यो भनेको 20 मिटर स्क्वायर भयो। नम्बर अफ पिस भनेको कतिवटा टुक्रा बनाउन सकिन्छ भनेको ठुलो ए डिभाइड बाई सानो ए गरिदेऊ, 200 बाई 20 गर्दा यो काटिन्छ, 10वटा आउँछ। जहिले पनि यस्तो क्वेसनहरू यसरी गर्ने है त। हामीलाई ठुलो क्षेत्रफल दिएको हुन्छ अनि सानो क्षेत्रफल पनि दिएको हुन्छ र त्यसबाट कतिवटा टुक्रा निकाल्न सक्छ भनेर सोध्यो अथवा त्यसमा कतिवटा पाटाहरू बनाउन सकिन्छ होइन, कतिवटा टुक्रा टुक्रा निकाल्न सकिन्छ भनेर सोध्यो भने ठुलोको क्षेत्रफल डिभाइड बाई सानोको क्षेत्रफल गरिदियो भनेदेखि आइहाल्छ है। यसरी बुझ्नु पऱ्यो। जस्तै हामीलाई यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ कहिलेकाहीँ, एउटा ठुलो पर्खालको क्षेत्रफल दिएको हुन्छ, आयतन दिएको हुन्छ हामीलाई होइन, अनि एउटा इट्टाको आयतन दिएको छ भने कतिवटा इट्टा छ त्यो पर्खालमा भनेर निकाल्न लाग्यो भनेदेखि ठुलोको आयतन डिभाइड बाई सानो इट्टाको एउटा इट्टाको आयतन गरिदियो भनेदेखि कतिवटा इट्टा छ त्यो निकाल्न सकिन्छ। त्यही कुरा हो यसमा है, क्लियरसित बुझ्नु पऱ्यो। अब हामी 10 नम्बरमा पुगेको छौँ। 10 नम्बरमा सरल गर्नुहोस् भनेको छ, एकदम इजी क्वेसन दिएको छ ए नम्बरमा। यसलाई सरल गर्नलाई केही गाह्रै छैन, दुइटै फरक फरक बेस दिएको छ यो तलको, भनेपछि यसलाई हामीले लस लिँदैौँ, दुइटैको लस भनेको यो आउँछ, एकलाई यसले मल्टिप्लाई गर्नु पऱ्यो, एकलाई यसले मल्टिप्लाई गर्नु पऱ्यो, यहाँ माइनस भएकाले माइनस माइनस यहाँ प्लस भएको छ है, बुझ्नु पऱ्यो। यो गर्दाखेरि माथिको एक्स र एक्स क्यान्सल हुन्छ, वाइ वाइ गर्दा टु वाइ भयो, divide by a minus b a plus b फर्मुलामा गएर x square minus y square भयो। यति नै यसको एन्सर हुन्छ। यदि दुई लाइनमा यसको एन्सर आइसकेको छ है, 10को ए पनि भयो। बी नम्बरमा अलिकति हाम्रो इम्पोर्टेन्ट क्वेसन दिएको छ, एकदम सजिलो छ, बुझ्यो भने सजिलो हुन्छ, बुझेन भने गाह्रो हुन्छ। हेर, यदि एक्स स्क्वायर भनेको 3को पावरमा 2/3 प्लस 3को पावरमा माइनस 2/3 माइनस 2 भए चाहिँ यदि प्रमाणित गर्नुहोस् भनेको छ। अब हामीलाई यो दिएको गिभनबाट हामी के गर्छौँ हेर है त, यहाँ हामीलाई के गिभन दिएको छ, एक्स स्क्वायर भनेको चाहिँ 3को पावरमा 2/3 प्लस 3को पावरमा माइनस 2/3 दियो। अब हामीले यसलाई के गर्छौँ भने एक्स स्क्वायरलाई जस्ता जस्तै राख्छौँ। अब 3को पावरमा 2/3लाई हामीले के गर्छौँ, 3को पावरमा 1/3को होल स्क्वायर भनेको के हुन्छ, 3को पावरमा 2/3 हुन्छ है त। यो दुइटैको पावरमा यो भनेपछि 2 इन्टु 1 गर्दा 2 हुन्छ, भनेपछि 2/3 नै आउँछ नि, बुझिरहेको छौ है। यो भयो माइनस यो 2लाई मैले अगाडि लिएर आएँ। अब 3को पावरमा 1/3 इन्टु 3को पावरमा माइनस 1/3 मैले यहाँ जोडिदिएँ त, यो थपिदिएँ, यो थप्दाखेरि केही पनि हुँदैन, यो भनेको हाम्रो 1 नै हुन्छ है त। 3को पावरमा 1/3 अनि इन्टु 3को पावरमा माइनस 1 बाई 3 भनेको दुइटैको बेस एउटै भएपछि यो जोडिन्छ, किनभने 3को पावरमा 1 बाई 3 माइनस 3 1 मुनि 3 हुने भयो, 1 मुनि 3 र 1 मुनि 3 क्यान्सल भएर 3को पावरमा 0 हुन्छ। त भनेको जेको पनि पावरमा 0 भनेको 1 हुन्छ। भनेपछि यो 3को पावरमा यो पुरै भनेको के हो? 1 रहेछ। भनेपछि 1 इन्टु 2 गर्दा 2 नै हुन्छ। भनेपछि यो हामीले थप्न मिल्ने भयो है त। यहाँ मैले यो किन थपेको छु अहिले म भन्छु। यदि थप्यौँ हामीले यहाँ, यो थप्दाखेरि केही पनि फरक परेको छैन। प्लस 3को पावरमा माइनस 2 बाई 3 भनेको पनि 3को पावरमा माइनस 1 मुनि 3को होल स्क्वायर हुन्छ नि त। यो दुईले त मल्टिप्लाई हुन्छ, 2को पावरमा 3 नै भइरहेको छ नि हो। यति कुरा बुझ्नु पऱ्यो है त। अब यति भए पछाडि यहाँ हेर त, यसलाई जस्ता जस्तै राख। यो भनेको एउटा हाम्रो फर्मुलामा गइरहेको छ। यो भनेको 3को पावरमा 1 मुनि 3को होल स्क्वायर भनेको यसलाई ए स्क्वायर भयो भने माइनस 2, अब ए भनेको के हुन्छ? यो ब्राकेटभित्रको ए हुनु पऱ्यो। 3को पावरमा 1 मुनि 3 भनेको ए भयो, यहीँ छ यी 3को पावरमा 1 मुनि 3। अनि इन्टु बी भनेको के हुन्छ? बी भनेको यसको यो हुनु पऱ्यो ब्राकेटभित्रको 3को पावर माइनस 1 मुनि 3 भयो भनेपछि A square minus 2AB plus अब बी स्क्वायर भयो यहीँ 3को पावर माइनस 1 बाई 3को होल स्क्वायर भनेको। भनेपछि A square minus 2AB plus B square भनेको के हुन्छ? ए माइनस बीको होल स्क्वायरको फर्मुला हुन्छ। ए भनेको त हाम्रो 3को पावरमा 1 मुनि 3 छ, त्यो भयो 3को पावरमा 1 मुनि 3 माइनस बी भनेको 3को पावरमा माइनस 1 मुनि 3 भयो, यसको होल स्क्वायर भयो। यसरी हामीले यसलाई हामीले के गर्यौँ? फर्मुलामा लगायौँ है त। यो फर्मुलामा गए पछाडि अब दुइटैको स्क्वायर भएपछि यो स्क्वायर र यो स्क्वायर क्यान्सल भयो भनेपछि एक्स भनेको कति आयो? 3को पावरमा 1 मुनि 3 माइनस 3को पावरमा माइनस 1 मुनि 3 आयो है त। यति हामीले निकाल्यौँ। अब अहिले यहाँ प्रुभ भएको छैन। अब प्रुभ गर्नुपर्ने छ हाम्रो 3x cube plus 9x equal to 8 दिएको छ भनेपछि यसको यो एक्सको पावरमा 3 निकाल्नुपर्ने छ। भनेपछि हामीले यहाँ के गर्छौँ? अब यसलाई पनि दुवैतर्फ क्युब बनाइदिन्छ है त। क्युब गर्दाखेरि के हुन्छ? दुवैतर्फ हामीले एक्स क्युब बनाउँदाखेरि यहाँ यसलाई नै 3 पावरमा 3 गर्दा यो पुरैलाई नै पावरमा 3 गर्नुपर्ने हुन्छ। भनेपछि यो त 3 भयो। भनेपछि यो पुरैको पावरमा 3 भनेको त यसलाई एकछिनको लागि ए मान्ने बी मान्ने भने ए माइनस बीको होल क्युब हुने भयो। अब त्यो फर्मुलामा हामीले लैजानु पर्ने भयो। एक्स क्युबलाई जस्ता जस्तै राख, एक्स बाह्र 1 बाई 3 माइनस एक्स बाह्र माइनस 1 बाई 3को होल क्युब भनेको ए क्युब हुन्छ। ए क्युब भनेको 3को पावरमा 1 मुनि 3को होल क्युब भयो। अनि A cube minus B cube हुन्छ है। बी क्युब भनेको 3को पावर माइनस 1 बाई 3को होल क्युब भयो माइनस फर्मुला के हुन्छ? 3AB हुन्छ। 3 भनेको 3 भइहाल्यो, ए र बी भनेको ए राख्नु पऱ्यो, 3को पावर 1 बाई 3 र 3को पावर माइनस 1 बाई 3 यो भयो ए बी। अनि फेरि ब्राकेटमा के हुन्छ? ए माइनस बी हुन्छ। ए माइनस बी भनेको 3को पावर 1 बाई 3 माइनस 3को पावर माइनस 1 बाई 3 भयो। यो राखेको छु है, यो कसरी राखेको बुझ्यो होला तिमीहरूले है। यो हामीले ए माइनस बीको होल क्युबको फर्मुलामा लगेको छौँ। अब यहाँबाट यता गयो, एक्स क्युबलाई जस्तो जस्तै राख। अब हेर त 3को पावरमा 1 मुनि 3, 3को पावरमा 1 मुनि 3को पावरमा 3 भनेपछि यो 3 र 3 क्यान्सल भयो, बाँकी रह्यो 3, 3को पावरमा 1 बाँकी रह्यो भनेको 3 नै भयो। यता साइडमा 3को पावर माइनस 1 बाई 3को पावरमा 3 भनेपछि यो 3 3 क्यान्सल भयो, 3को पावरमा माइनस 1 बाँकी रहन्छ भनेपछि जे पनि पावरमा माइनस 1 भनेको त डिभाइडमा जान्छ, त्यही भएर 1 मुनि 3 भयो, बुझ्यो होला है। अब यहाँ त यहाँ यो क्यान्सल भइहाल्यो, 3को पावरमा 1 3 इन्टु 3को पावर माइनस 1 मुनि 3 भनेको त बेस सेम 3 3 भएपछि यो पावर जोडिन्छ, 1 मुनि 3 माइनस 1 मुनि 3 भनेको 0 हुन्छ, 3को पावरमा 0 भनेको 1 भयो भनेपछि 3 इन्टु 1 गर्दा 3 भयो, यति भयो। अब यो भनेको चाहिँ के हुन्छ भनेदेखि 3को पावरमा 1 मुनि 3 माइनस 3को पावरमा माइनस 1 मुनि 3 भनेको हेर त यहाँनिर एक्स भनेको त्यही छ नि, 3को पावरमा 1 मुनि 3 माइनस 3को पावरमा माइनस 1 मुनि 3 छ भनेपछि यसको ठाउँमा एक्स लेख्न मिल्ने रहेछ भनेपछि यसको ठाउँमा हामी के लेख्छौँ? एक्स लेख्छौँ। त्यही भएर यहाँ एक्स लेखेको छ, यो 3 भनेको यहाँको 3 भयो, यो पुरै भनेको 1 हुन्छ, मैले भनिसकेँ है। यति आयो। अब यति आए पछाडि यहाँ लस लिइदेऊ, लस लिँदा यहाँ 3ले मल्टिप्लाई गर्नु पऱ्यो, 9 भयो, यहाँ 1 छँदैछ, यसलाई पनि 3ले मल्टिप्लाई गर्दाखेरि 3x हुने भयो। अब यो 3 यता मल्टिप्लाई गर्नु पठाइदिँदाखेरि 3x cube भयो, यो भनेको 9 भयो यहाँ होइन, 9 माइनस 1 माइनस 9x हुने भयो, 9मा 1 घटाउँदा 8 भयो, यो 9 एक्सलाई यता जाँदाखेरि प्लस भएर जान्छ भनेपछि 3x cube plus 9x equal to 8 चाहिँ प्रुभ गर्नुपर्ने थियो, प्रुभ भयो। यसरी मैले क्वेसनलाई प्रुभ गरेको छु। यस्तो क्वेसन एक्जाममा आइरहेको हुन्छ, एकदम क्लियरसित बुझ्नु पऱ्यो। बुझेको छैन भनेदेखि भिडियो ब्याक गरेर हेर्न सक्छौ। म फेरि भिडियो ब्याक गरेर हेरेर त्यसरी बुझेनौ भने पनि कमेन्ट गरेर भन, म अर्को प्रोभिन्सको अर्को प्रदेशको सोल्युसन गर्ने बेलामा क्लियरसित बुझाइदिन्छु है त। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो, तिमीहरूले बुझ्नु पऱ्यो है। यसमा हामीले केही गरेको छैनौँ, एउटा हामीले ए माइनस बीको होल स्क्वायरको फर्मुला युज गरेर यहाँबाट एक्सको भ्यालु निकालेका छौँ। अनि तलपट्टि यहाँ क्युब दिएको छ भने हामीले के गर्नु पऱ्यो? दुवैतर्फ हामीले क्युबको फर्मुला हाल्नु पऱ्यो। यहाँ स्क्वायर दिएको भए दुवैतर्फ हामीले के गर्थ्यौँ? स्क्वायरको फर्मुला हाल्थ्यौँ। यो कुराहरू बुझ्नु पऱ्यो है त। अनि हामीले सल्भ गर्दै गएपछि बुझिहालिन्छ। यसको लागि अलिकति हामीले दिमाग अलिकति तेज चलाउनु पर्ने हुन्छ, अनि मात्र गर्न सक्छौँ है। अब हामी 11 नम्बरमा पुगेको छौँ। 11 नम्बरमा चाहिँ दिएको क्षेत्रमा चाहिँ एउटै आधार बिसी र उही समानान्तर रेखाहरू एएफ र बिसी बिच चाहिँ समानान्तर चतुर्भुज इबिसिएफ र वर्ग एबिसिडी छन् भनेर भनेको छ। एकदम सजिलो क्वेसन दिएको छ है, यो बुकतिर भएको क्वेसन दिएको छ। ए नम्बरमा एउटै आधार र उही समानान्तर रेखाहरू बिच बनेको चाहिँ चतुर्भुजहरूको क्षेत्रफल सम्बन्ध लेख्नुहोस् भनेको छ। त्यो भनेको हाम्रो बराबर हुन्छ है, थाहा हुँदैछ हामीलाई, साध्य एक नै ले साध्य दुई अथवा एकले त्यही भन्छ हाम्रो होइन बुकको। अब बी नम्बरमा प्रमाणित गर्नुहोस् भनेको छ। सच इबिसिएफको क्षेत्रफल र वर्ग एबिसिडीको क्षेत्रफल बराबर हुन्छ भनेर सोधेको छ। एकदम सजिलो क्वेसन सोधेको छ, मैले यहाँ गरिदिएको छु, इङ्ग्लिस मिडियमबाट हेर्न सक्छौ है, केही पनि गाह्रो छैन। यहाँ इबिसिएफ छ नि, हेर त हाम्रो इबिसिएफ यो सचको चाहिँ क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ? बेस इन्टु हाइट हुन्छ नि त, बिसी इन्टु सिडी हुने भयो। त्यस्तै गरी स्क्वायर एबिसिडीको पनि क्षेत्रफल निकाल्ने फर्मुला हुन्छ एल स्क्वायर हुन्छ, बिसी इन्टु सिडी हुने भयो। दुइटैको क्षेत्रफल निकाल्ने फर्मुला एउटै भए पछाडि त दुइटै बराबर भइहाल्यो। त्यही गरेको छ है त। यहाँ सजिलैसित बुझ्न सक्छौ, मैले नेपाली मिडियममा नै गरिदिएको छु। यी सच एबिसिएफको क्षेत्रफल निकाल्ने फर्मुला त्यही बिसी र डिसी हुने भयो सचको क्षेत्रफल निकाल्ने सूत्रबाट। वर्गको पनि फर्मुला भनेको बिसी इन्टु डिसी हुने भयो, एउटै हुने भयो। दुइटैको क्षेत्रफल निकाल्ने फर्मुला एउटै भएपछि यो दुइटा यस्तै यसै नै बराबर भइहाल्यो। तथ्य 1 र 2बाट प्रमाणित भइसक्यो है त। यसरी मैले यो प्रमाणित गरिदिइसकेको छु, क्लियरसित बुझ्यो होला, धेरै गाह्रो छैन है। अब सी नम्बरमा दिएको चित्रमा चाहिँ पिक्युआरएस एउटा समानान्तर चतुर्भुज हो भनेको छ र टिआरको मध्यबिन्दु एम छ भनेको छ। यति कुरा हामीलाई दिएको छ अनि प्रमाणित गर्नुपर्ने क्वेसन यहाँ हामीलाई दिएको छ है। यो 51 2 पनि छ यहाँ, हाम्रो यहाँ देखिएको छैन है, लेख्दाखेरि मिस्टेक भएर 51 2 आएको छैन। अब यो चित्र हेरेर हामीले प्रमाणित गर्नुपर्ने छ। मध्यबिन्दु भनेपछि हेर त सुरुमा हामीले के लेख्छौँ, टिक्युएम दिएको छ नि, यो टिक्युएम भनेको चाहिँ हाम्रो यो ठुलो त्रिभुज टिक्युआरको चाहिँ आधा हुन्छ, किनभने मध्यबिन्दु आर भनेर एम भनेको छ नि त। यो त्रिभुजको मध्यबिन्दु एम भएपछि यसले आधा बनाउँछ, दुइटालाई बराबर आधा बनाउँछ, त्यही भएर यो पुरैको आधा चाहिँ टिक्युएम हुन्छ, त्यही भनेर मैले यहाँ लेखेको छु है त। एउटा एक नम्बरको यो भयो। दुई नम्बरको के हुन्छ भनेदेखि टिक्युआर भनेको चाहिँ यो ठुलो सच छ नि पिक्युआरएसको आधा क्षेत्रफलसँग बराबर हुन्छ। यो भनेको हाम्रो साध्य अनुसार एउटै आधार र उही समानान्तर रेखाहरू बिच बनेको त्रिभुज र समानान्तर चतुर्भुजको क्षेत्रफल चाहिँ बराबर हुने भएकाले हाम्रो यो टिक्युआर चाहिँ के हुने भयो, यो त्रिभुज चाहिँ यो पुरै सचको चाहिँ त्रिभुज क्षेत्रफलको आधा हुने भयो। त्यही लेखेको छु मैले दुई नम्बरमा। अब तिन नम्बरमा के लेखेको छु भनेदेखि हेर त टिक्युपी र टिआरएस छ नि, यो दुईटा चाहिँ जोड्दाखेरि हाम्रो जति आउँछ त्यो चाहिँ यो सचको क्षेत्रफलको आधासँग बराबर हुने भयो। किन भनेदेखि टिक्युपी र हामीले टिआरएस जोड्छौँ नि, हो कि होइन? यो जोड्दाखेरि त यो दुईटा जोडेको बराबर योसँग बराबर हुन्छ। यो भनेको हाम्रो के हो, सचको आधा हो, त्यही भएर हामीले यहाँ लेखिदिएका छौँ। हेर त टिक्युपी र टिआरएस जोड्दाखेरि हाम्रो के आएको छ, हाफ सचको आएको छ, त्यो भनेको टिक्युआर भयो, टिक्युआर भयो। यसरी बुझ्नु पर्यो है त। यसरी बुझ्दाखेरि यो यति भयो। अब यहाँबाट हामीले के थाहा पायौँ भनेदेखि टिक्युएम भनेको त 1 2 पिक्युटी र एसआरटी हुने भयो। किन हुने भयो, टिआरएस अथवा एसआरटी हुने भयो भनेको मतलब टिक्युएम भनेको हेर त टिक्युएम भनेको यो सानो चाहिँ के हुने भयो अब हाम्रो पिक्युटी र अनि एसआरटी भनेको भर्खरै भर्खरै लेखेको छ हेर, पिक्युटी र एसआरटी भनेको 1 2 सच पिक्युआरएसटीको बराबर हुने भयो भनेपछि यो 1 2 पिक्युआरटी र एसआरटी यसरी हुने भयो। तथ्य 1 र 3बाट हेर, तथ्य 1 हेर टिक्युएम भनेको 1 2 टिक्युआर छ भनेपछि टिक्युआर छ, तर फेरि हाम्रो यहाँ टिक्युआर भनेको त के छ, टिक्युपी र टिआरएस छ, दुईवटा जोड्दाखेरि छ भनेपछि यो दुईवटा तथ्यबाट हाम्रो यो आउने रहेछ। यसरी हामीले प्रुभ गरेका छौँ। बुझेको छैनौँ भने कमेन्ट गरेर भन्न, म फेरि बुझाउने प्रयास गर्नेछु है त। अब हामी 12 नम्बरमा पुगेको छौँ। 12 नम्बरको एमा चाहिँ बिसी चाहिँ 6.4 सेमी, एबी चाहिँ 5.6 सेमी र एसी चाहिँ 6 सेमी भएको एउटा त्रिभुज एबिसीको रचना गर्नुहोस्। साथै उक्त एबिसी त्रिभुज क्षेत्रफल चाहिँ बराबर हुने गरी 7 सेमी भुजा भएको डिएबीको पनि रचना गर्नुहोस् भनेको छ। अब मैले यहाँ चाहिँ यो रचना गरेर देखाउन मिल्दैन होइन, अलिक गाह्रो हुन्छ, त्यही भएर मैले यहाँ रचना गरिदिएको छु। तिमीहरूले यस्तो यसरी गर्नु पऱ्यो, दुईवटा प्यारलल लाइनहरू ड्र गरेर अनि यहाँ यो कम्पासको मद्दतले चाहिँ बनाउनु पऱ्यो। मैले यहाँ नमुना देखाइदिएको छु होइन, एउटा स्याम्पल गरिदिएको छु, यही अनुसारको चित्र बनाउनु पर्छ है त, आफैले गर्नुपर्ने हुन्छ यो चाहिँ। अब बी नम्बरमा चाहिँ एबिसी र डिएबीको क्षेत्रफल किन बराबर भएको हो, कारण दिनुहोस् भनेको छ। हेर त यहाँ एबिसी र डिएबी यो दुईवटा त्रिभुजको क्षेत्रफल किन बराबर भयो भन्दा दुइटै चाहिँ एउटै आधार र उही समानान्तर रेखाहरू बिच चाहिँ बनेको हुनाले चाहिँ यो दुईवटा बराबर भयो भनेर लेख्न सक्छौ है त। तिमीहरूले चित्र बनाएर मात्र गर्न सकिन्छ यो क्वेसन। यसरी मैले 12को बीको नि गरिदिइसकेको छु। अब हामी 13 नम्बरमा पुगेको छौँ। 13 नम्बरमा केन्द्रबिन्दु ओ भएको वृत्तको केन्द्रीय कोण एबिक्यू र एओक्यू र परिधि कोणहरू चाहिँ एडिबी र एओडी एउटै चाप एबीमा आधारित छन् भनेर भनेको छ है। हामीलाई यति कुराहरू दिएको छ। ए नम्बरमा चाहिँ एउटै चापमा आधारित परिधि कोणहरूको सम्बन्ध लेख्नुहोस् भनेको छ। जहिले पनि एउटै चापमा आधारित परिधि कोणहरू चाहिँ के हुन्छ, बराबर हुन्छ भनेपछि यो यसको एन्सर बराबर हुने भयो। बी नम्बरमा वृत्तको एउटै चाप आधारित केन्द्रीय कोणको चाहिँ होइन नाप चाहिँ 5x degree र परिधि कोणको नाप चाहिँ 2x plus 10 degree भए एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। अब तिमीहरूले के कुरा बुझ्नु पर्यो भने वृत्तको चाहिँ एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध चाहिँ के हुन्छ भनेदेखि एउटाको चाहिँ 2 गुणा बढी हुन्छ है त। भनेको मतलब केन्द्रीय कोण बराबर चाहिँ 2 टाइम्स परिधि कोण हुन्छ। त्यही भएर फर्मुला हामीले बुझ्नु पर्यो। 5x भनेको 2 टाइम्स 2x plus 10 हुने भयो।
यसरी बराबर हुन्छ। यो गर्दाखेरि हाम्रो 2 दुना 4 एक्स भयो, 4 एक्स यता आउँदा माइनस भएर आयो भनेपछि 5 एक्समा 4 एक्स घटाउँदा एक्स भयो, 10 दुना 20 भयो भनेपछि एक्स भ्यालु चाहिँ 20 डिग्री आउने रहेछ। यसरी मैले निकालेको छु। यहाँ बुझ्नु पर्यो भन्ने कुरा के छ भनेदेखि एउटै चापमा आधारित केन्द्रीय कोण र परिधीय कोणको सम्बन्ध हामीले थाहा पाइसके पछाडि यहाँबाट गर्न सकिन्छ। एकदम सजिलो थियो, क्लियरसित बुझ्यो होला। मैले बी नम्बरको चाहिँ गरेको छैन यहाँ, किनभने त्यो चाहिँ वृत्त निर्माण गर भनेर सोधेको थियो। यहाँ वृत्त बनाउनलाई गाह्रो हुन्छ, त्यही भएर त्यो क्वेसन तिमीहरूले आफैले गर्नु पर्यो है त। वृत्तको निर्माण चाहिँ आफैले गर्नु पर्यो कम्पासको प्रयोग गरेर। अब हामी 14 नम्बरमा पुगेको छौँ। 14 नम्बरमा चाहिँ एउटा एक्स मिटर अग्लो रुख जमिनदेखि 6 मिटर उचाइमा हावाले भाँचिएर टुप्पाले जमिनमा छुँदा चाहिँ जमिनसँग 30 डिग्रीको कोण बनाएको छ भनेको छ। अनि ए नम्बरमा चाहिँ उन्नतांश कोण भनेको के हो लेख्नुहोस् भनेको छ। यो चाहिँ अब तिमीहरूलाई मैले एउटा दिएँ होइन, कमेन्टमा एन्सर लेख। इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुवै स्टुडेन्टहरूले चाहिँ उन्नतांश कोणको परिभाषा डेफिनेसन चाहिँ इङ्ग्लिसमा लेख्नु पऱ्यो र नेपालीमा लेख्नु पऱ्यो है त। कसले पहिले लेख्ने रहेछ त्यसको कमेन्ट चाहिँ म पिन गरिदिन्छु। अब बी नम्बरमा चाहिँ रुखको भाँचिएको भागको लम्बाइ एक्सको रूपमा व्यक्त गर्नुहोस् भनेको छ, चित्र बनाउनुहोस् भनेको छ। म चित्र बनाइदिन्छु, हेर यहाँ बुझ्नु पऱ्यो। यो हाम्रो एउटा रुख भयो है, त्यो रुख चाहिँ सी भन्ने ठाउँमा भाँचिएको छ अनि भाँचेर यहाँ तल दोप्रिएर यहाँ तल पुगेको छ। यसरी हामीले बनाएको छौँ। अनि एक्सको रूपमा व्यक्त गर्दाखेरि चाहिँ हामीले यो पुरै रुखलाई मैले एक्स माने, भाँचेको भाग चाहिँ 6 मिटरभन्दा माथिबाट भाँचिएको छ भने पछाडि यो भाँचेको भाग के हुने भयो, पुरै एक्स मिटर छ, भाँचिनु भागभन्दा तलको भाग चाहिँ 6 मिटर छ भनेदेखि भाँचेको भाग मात्र भनेको हाम्रो के हुने भयो, टोटलबाट एक्स घटाइदिए पछाडि त आइहाल्यो यो भाँचेको भाग त भनेको एक्स माइनस 6 भयो, भाँचेको भाग यहाँ तल लडेको भएर यो एक्स माइनस 6 यहाँ भयो त। यसरी बुझ्नु पर्यो। अब सी नम्बरमा भाँचिनुभन्दा पहिला रुखको उचाइ कति थियो होला पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि पुरै टोटल एक्सको भ्यालु पत्ता लगाऊ भनेको छ। अब यो पत्ता लगाउनलाई हामीले के गर्थ्यौँ भने जहिले पनि टेन थिटा भनेको पी बाई बी युज गर्थ्यौँ, तर अहिले हामीले यहाँ tan theta equal P by B use गराउन मिल्दैन, किनभने हामीलाई हेर त यहाँ तलको भाग दिएको छैन, एबी हामीलाई दिएको छैन, एबी थाहा छैन भनेपछि टेन थिटा युज गर्न मिल्दैन। अहिले हामीलाई के थाहा छ, एसी थाहा छ अनि हाम्रो बिसी थाहा छ। बिसी भनेको 6 मिटर दिएको छ अनि एसी भनेको एक्स माइनस 6 मिटर थाहा छ भनेपछि हामी के फर्मुला हाल्छौँ, एच र पी दिएको बेलामा हामी साइन थिटाको फर्मुला हाल्छौँ। त्यही भएर sine theta equal to P by H formula हाल्छौँ। त्यो भनेको साइन 30 हुने भयो, यहाँ 30 डिग्री दिएको छ भनेपछि साइन 30 भनेको पी भनेको 6 भयो, एच भनेको एक्स माइनस 6 भयो, भनेपछि 1 2 इक्वल टु 6 divide by x minus 6 हुने भयो। यो गर्दाखेरि x minus 6 equal to 12 आयो, भनेपछि एक्स भनेको हाम्रो 18 मिटर आयो। यसरी हामीले एक्स भ्यालु 18 मिटर निकालिसकेका छौँ। क्लियरसित बुझ्यो होला किन हामीले यहाँ साइन थिटाको प्रयोग गरेको छौँ, टेन थिटाको प्रयोग गरेको छैनौँ भन्ने पनि मैले बुझाइसकेको छु है। डी नम्बरमा चाहिँ कति उचाइमा भाँचिएको भए उक्त रुखको टुप्पाले जमिनसँग 45 डिग्रीको कोण बनाउँथ्यो पत्ता लगाउनुहोस् भनेको छ। अब यो पत्ता लगाउनलाई हामीले के गर्नु पर्यो, फेरि यहाँ चित्र हेर्नु पर्यो। कति उचाइमा भाँचिएको भए उक्त रुखको टुप्पाले जमिनसँग 45 डिग्रीको कोण बनाउँथ्यो भनेपछि थिटाको भ्यालु हामीलाई 45 डिग्री दिइसकेको छ। अब हाम्रो उचाइ निकाल्नु पर्ने छ, नयाँ उचाइ है। त्यो उचाइ निकाल्नलाई हामी के गर्छौँ, थिटा भनेको 45 डिग्री भयो, मानौँ कि हामीले ए भन्ने ठाउँमा भाँचिएको भए चाहिँ हाम्रो 45 डिग्रीको कोण बनाउँथ्यो भनेपछि हाम्रो सिबी भनेको नयाँ हाम्रो के हुने भयो, ए हुने भयो। अब एसी भनेको हाम्रो कति हुने भयो, हामीले टोटल हाइट त अहिले निकालिसकेका छौँ 18 मिटर भनेपछि ए भन्ने ठाउँमा भाँचिए पछाडि टोटलबाट ए घटाइदिएपछि पछाडि भाँचेको भाग आउने हो नि त। भनेपछि त्यो भाँचेको भाग अहिले यहाँ एक्स माइनस 6 छ भनेदेखि यो यति पुरैको भ्यालु हाम्रो थाहा छ र यतिको भ्यालु ए छ भने पछाडि हाम्रो के हुने भयो, यो भाँचेको भाग भनेको 18 माइनस ए हुने भयो। बुझ्नु पऱ्यो है तिमीहरूले। एक्सको भ्यालु हामीले निकालिसकेका छौँ। अब यो 6 मिटरमा भाँचेको थियो भने अहिले कति मिटरमा भाँचेको छ निकाल भनेको छ भनेपछि कति मिटरमा भाँचेकोलाई निकाल्नको लागि यसलाई हामीले ए मान्यौँ भनेदेखि एकछिन अब के राख्नु पऱ्यो, अब हामीले 18 माइनस ए राख्नु पऱ्यो। यो भनेको हाम्रो के भयो, ए भयो। अब हाम्रो थिटा हामीलाई 45 डिग्री दिएको छ भनेपछि हामीले के थाहा पायौँ, अब टेन थिटा होइन साइन थिटा युज गर्ने। यसमा पनि साइन थिटा भनेको पी बाई एच हुने भयो। पी भनेको हाम्रो ए छ, एच भनेको 18 माइनस के छ, ए छ। यो फर्मुला हाल्दाखेरि अब साइन 45 भनेको 0.707 आउँछ। त्यो भनेको ए भनेको यति हुन्छ। यो यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो के हुन्छ र त 0.707मा 18ले मल्टिप्लाई गर्दा यति आउँछ, माइनस 0.707 ए हुने भयो। यो यता छँदैछ, यो माइनस यता जाँदा प्लस भएर जान्छ। भनेपछि ए भनेको चाहिँ 12.72 डिभाइड बाई 1.707 हुन्छ। यो भनेको 7.45 मिटर आउँछ। भनेपछि 7.45 मिटरमा भाँचिएको भए चाहिँ यसले 45 डिग्रीको कोण बनाउने रहेछ भनेर हामीले बुझ्यौँ है त। यसरी हामीले बुझ्नु पऱ्यो। हरेक क्वेसन गर्न सजिलो हुन्छ, हामीले अलिकति मिलाएर दिमाग चलाएर होइन क्वेसनहरू सल्भ गऱ्यौँ भनेदेखि चाहिँ एकदम शान्त मनले क्वेसनहरू सल्भ गऱ्यौँ भने चाहिँ गर्न सक्छौँ, एकदम सजिलोसित गर्न सक्छौँ है त। अब यसरी हामीले यो 14 नम्बरको पनि यो क्वेसन पनि हामीले सल्भ गरिसकेका छौँ। अब हामी 15 नम्बरमा पुगेको छौँ। 15 नम्बरमा चाहिँ दिएको तथ्याङ्कको पहिलो चतुर्थांश 35 छ भनेर भनेको छ। हामीलाई यहाँ दिएको छ पहिलो चतुर्थांश दिइसकेको छ हामीलाई क्वेसनमा र हामीलाई के सोधेको छ, पहिलो चतुर्थांश पर्ने श्रेणी उल्लेख गर्नुहोस् भनेको छ। भनेपछि पहिलो चतुर्थांश 35मा पर्छ भनेपछि 35 पनि यहाँ हेर त 35 के को बिचमा पर्छ, 0देखिबाट 20को बिचमा पनि पर्दैन, तर 20देखिबाट 40को बिचमा 35 पर्छ भनेपछि यहाँनिर पर्ने रहेछ। भनेपछि पहिलो चतुर्थांश पर्ने श्रेणी कति हुने भयो, 20देखिबाट 40 हुने भयो। यसरी मैले एन्सर लेखिदिइसकेको छु है, क्लियरसित बुझ्नु पर्यो तिमीहरूले। बी नम्बरमा एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ।
हामीलाई यहाँको यो एक्स मान पत्ता लगाऊ भनेर भनेको छ। यसको लागि हामी के गरिदिन्छौँ, पहिलो चतुर्थांश निकाल्ने फर्मुलाबाट निकालिदिन्छौँ, किनभने हामीलाई पहिलो चतुर्थांश क्वेसनमा दिइसकेको छ। हेर त 35 छ भनेको छ भनेपछि अब पहिलो चतुर्थांश पर्ने श्रेणी हामीलाई थाहा छ कति छ, 20 देखि 40 को बिचमा पर्छ भने पछाडि अब यहाँबाट हामीले के गर्छौँ, एल भनेको हाम्रो तल्लो श्रेणी हुन्छ, 20 देखि 40 को बिचको 20 हुने भयो। अनि त्यसै एफ भनेको हाम्रो के हुने भयो, एक्स हुने भयो, यही हुने भइहाल्यो है। सिएफ भनेको हाम्रो 2 हुने भयो, किनभने योभन्दा एक स्टेप तलको लिनुपर्ने हुन्छ हामीले, यो 2 प्लस एक्सभन्दा तलपट्टिको जुनमा पर्छ त्योभन्दा एक स्टेप तलको लिनुपर्छ भनेर मैले सिकाएको छु है। अभ्यासहरू गर्दाखेरि किताबको 2 हुने भयो। अनि हाम्रो आई भनेको यो दुईवटा घटाएर लेख्नु पऱ्यो, 40मा 20 घटाउँदा 20 हुन्छ, त्यही 20 भयो। अब हाम्रो पहिलो चतुर्थांश निकाल्ने फर्मुला हुन्छ L plus N by 4 minus CF by F into I हुन्छ। पहिलो चतुर्थांश हामीलाई क्वेसनमै दिएको छ 35। अब यहाँ सबै भ्यालु राख्नु पऱ्यो हामीले, भ्यालु राखेर सल्भ गर्दै जाँदाखेरि चाहिँ एक्स भ्यालु हाम्रो 4 आउँछ, भनेपछि एक्स भ्यालु 4 भयो। एकदम सजिलोसित हामीले क्वेसन गरिसकेका छौँ, क्लियरसित बुझ्नु पऱ्यो है। यो सिएफ निकाल्न त आइहाल्छ होला तिमीहरूलाई। एफलाई जोड्दै जाने हो, 2 भयो, 2मा एक्स जोड्ने 2 प्लस एक्स, 2 प्लस एक्समा 8 जोड्ने, 10 प्लस एक्स यस्तो गर्दै जाने हो। अनि यो भनेको हाम्रो टोटल हुन्छ यति है। यसरी बुझ्नु पऱ्यो, टोटल भनेको हाम्रो यति हुन्छ। यसरी हामीले गरेका छौँ यो क्वेसन। सी नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने दिएको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस् भनेको छ। रित पत्ता लगाउनु पनि एकदम सजिलो छ। रित भनेको के हो तिमीहरूले बुझ्नु पऱ्यो। रित पत्ता लगाउनुलाई सबभन्दा पहिला L, F, F1, F2 चाहियो, अनि त्यो चाहियो। अब रित पर्ने श्रेणी कति हुन्छ, 40 देखि 60 को बिचमा हुन्छ। सबभन्दा बढी छ नि यो एफको भ्यालु सबभन्दा बढी जुन छ त्यो नै रित पर्ने भ्यालु हुन्छ। यहाँ सबभन्दा ठुलो 8 छ, त्यही भएर यो चाहिँ हाम्रो रित पर्ने श्रेणी भयो 40 देखि 60 को बिचमा। अब हाम्रो यहाँबाट एल भनेको चाहिँ पनि तल्लो स्टेप हुन्छ, 40 भयो। एफ जिरो भनेको हाम्रो योभन्दा एक स्टेप माथिको यो एफ जिरो राख्नु पऱ्यो, 4 भयो। एफ वान भनेको योभन्दा एक स्टेप यो सँगैको यो 8 भयो। एफ टू भनेको योभन्दा एक स्टेप तलको 5 भयो। यति कुरा बुझ्नु पऱ्यो। फर्मुला हुन्छ रित निकाल्ने L plus F one minus F जिरोको divide by two F one minus F zero minus F two। सबैको भ्यालु मैले यहाँ भनिदिइसकेको छु। आई भनेको हामीले यो घटाउनु पऱ्यो, 60मा 40 घटाउँदा कति हुन्छ, 20 हुन्छ, त्यही भयो। सबै भ्यालु राख्देऊ, भ्यालु राख्दाखेरि हाम्रो एन्सर आउँछ 51.42। यसरी गर्न सकिन्छ है। सबैभन्दा कुरा भन्दा बढी के बुझ्नु पऱ्यो भनेदेखि एफ जिरो भनेको कति हुन्छ, एफ वान भनेको कति हुन्छ, एफ टू भनेको कति हुन्छ, एल भनेको कति हुन्छ, आई भनेको कति हुन्छ थाहा पाइसके पछाडि गर्न सकिहालिन्छ। मैले भनिसकेको छु जहिले पनि एल भनेको तल्लो स्टेप हुन्छ हाम्रो यो पर्ने श्रेणीको तल्लो भाग 40 भनेको एफ भयो, यो के भयो एल भयो। एफ जिरो भनेको जहिले पनि योभन्दा एक स्टेप अगाडि, अब यो 8 हुन्छ नि, यो एफ हेर त यो पर्ने श्रेणीको एफभन्दा माथिल्लोपट्टिको यो कति भयो 4 चाहिँ हाम्रो एफ जिरो हुन्छ। एफ वान भनेको यही हुन्छ, यो पर्ने श्रेणीकै यो 8 नै हाम्रो एफ वान हुन्छ। एफ टू भनेको चाहिँ एक स्टेप तलको यो 5 हुन्छ है त। यसरी बुझ्नु पऱ्यो। अनि त फर्मुला याद गरिसके पछाडि गर्न सकिहालिन्छ। डी नम्बरमा चाहिँ पहिलो चतुर्थांश पर्ने श्रेणीभन्दा माथि र तल भएको विद्यार्थीको सङ्ख्या अनुपातमा लेख्नुहोस् भनेको छ। पहिलो चतुर्थांश पर्ने श्रेणीभन्दा माथि र तल भएका भने पछाडि पहिलो चतुर्थांश पर्ने श्रेणी कति थियो हाम्रो 40 देखिबाट कति थियो हाम्रो, अहिले भरे हामीले लेखेका थियौँ नि, पहिलो चतुर्थांश पर्ने श्रेणी कति थियो हाम्रो भनेपछि 20 देखिबाट 40 थियो भनेपछि हेर त 20 देखिबाट 40 भन्दा तल र माथिका भनेपछि तल र माथिका सङ्ख्याहरूको अनुपात निकाल्ने भनेपछि यो माथिको माथि यहाँ कति छ, योभन्दा माथि कति छ 2 छ, योभन्दा तल कति छ यति पुरै छ, यसलाई जोड्ने अनि त्यसको अनुपात निकालिदिने है त। मध्यका हाम्रो 14 दिएको छ हो कि होइन, माथिका हाम्रो कति भयो 14 भयो। कसरी 14 भयो, योभन्दा माथिको जोड्दा 8मा 5 अनि 1 जोड्दा हाम्रो 14 हुन्छ है, योभन्दा माथिका 14 भयो, तलका भनेको कति छ यो दुईवटा जोड्दा कति हुन्छ हाम्रो 2 हुन्छ है त। बुझ्यौ? 4 छ त हाम्रो यो 20 देखिबाट 40मा पर्छ मध्यका, त्यो पर्ने भन्दा माथि एउटा 2 मात्र छ, तलको हाम्रो यो पुरै जोड 8 5 1 जोड्दा 14 भयो। अब यसको म अनुपात निकाल्ने भनेको यो डिभाइड बाई यो गर्दै 14 डिभाइड बाई 2 गर्दा 7:1 आउँछ, यो नै यसको रेसियो भयो। यसरी हामीले निकाल्न सक्नु पर्यो है। क्लियरसित बुझ्यो होला तिमीहरूले। अब हामी 16 नम्बरमा पुगेको छौँ। 16 नम्बरमा के क्वेसन सोधेको छ भने एक दम्पतिबाट 5 वर्षको अन्तरालमा दुईवटा बच्चाहरू जन्मिएका छन् भनेर भनेको छ। ए नम्बरमा अनाश्रित घटनालाई परिभाषित गर्नुहोस् भनेको छ। अनाश्रित घटना भनेको पहिलो घटनाको सम्भाव्यताले चाहिँ दोस्रो घटनाको सम्भाव्यतालाई प्रभाव पार्दैन भने ती घटनाहरूलाई चाहिँ के भनिन्छ, अनाश्रित घटना भनिन्छ भनेर लेख्न सकिन्छ। डेफिनेसन मैले लेखिदिइसकेको छु। बी नम्बरमा चाहिँ सम्भावित सबै परिणामहरूलाई वृक्षचित्रमा देखाउनुहोस् भनेको छ। अब वृक्षचित्रमा देखाउनको लागि 5 वर्षको अन्तरालमा दुईवटा बच्चाहरू जन्मिएका छन् भनेपछि हाम्रो एउटा छोरो र छोरी जन्मिन्छ नि त, दुईवटा बच्चाहरू, छोरो र छोरीमा कुन पर्ने सम्भाव्यता, सुरुमा छोरो पर्ने सम्भाव्यता भनेको 1/2 हुने भयो, छोरी पर्ने सम्भाव्यता नै 1/2 हुने भयो है त। भनेपछि फेरि अब यहाँबाट पनि छोरो पर्ने सम्भाव्यता भनेको 1/2 हुन्छ, छोरी पर्ने सम्भाव्यता नै 1/2 हुन्छ। यहाँबाट फेरि छोरी पर्ने सम्भाव्यता 1/2 हुन्छ, छोरी पर्ने सम्भाव्यता फेरि 1/2 हुन्छ है त। यसरी हामीले यो गरिदिइसकेका छौँ। वृक्षचित्र बनाउन सकिहालिन्छ होला। यसमा हाम्रो दोहोरिने नदोहोरिने एउटालाई बाहिर निकाल्ने कुरा हुँदैन नि त छोरा छोरी जन्मिनेमा त, त्यही भएर यो हाम्रो यसरी गर्न सकिन्छ है। यति भए पछाडि अब दुवै बच्चा छोरी नै हुने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। दुवै बच्चा छोरी हुने सम्भाव्यता भनेको छोरी छोरी पर्ने सम्भाव्यता कति छ हेर त, डटर छ 1/2, अर्को डटर पनि 1/2 छ भनेपछि यो दुईवटा मल्टिप्लाई गरिदेऊ, 1/2 इन्टु 1/2 भनेको 1/4 भयो। त्यस्तै गरी दुवै बच्चा छोरा नै हुने सम्भाव्यता अधिकतम सम्भाव्यताभन्दा कतिले कम वा बढी हुन्छ गणना गर्नुहोस् भनेको छ।
भनेपछि पहिला सुरु हामीले दुवै छोरा हुने सम्भाव्यता निकाल्न पऱ्यो, अनि त्यसलाई चाहिँ अधिकतम सम्भाव्यताभन्दा कतिले कम बढी हुन्छ निकाल भनेको छ। दुवै बच्चा छोरा हुने सम्भाव्यता पनि त्यही यहाँ दिएको छ हेर, सन हुने एकाउन्न दुई, सन हुने एकाउन्न दुई भनेपछि एकाउन्न दुई इन्टु एकाउन्न दुई गरिदेऊ, त्यो गर्दा हाम्रो एकाउन्न चार आउँछ। जहिले पनि तिमीहरूले के बुझ्नु पर्यो भने सम्भाव्यता चाहिँ सबभन्दा बढी भनेको एक हुन्छ, एकभन्दा बढी कहिले पनि सम्भाव्यता हुँदैन। भनेपछि सबभन्दा बढी सम्भाव्यता भनेको एक हुन्छ। हाम्रो छोरा जन्मिने सम्भाव्यता एकाउन्न चार आएको छ भनेपछि कतिले कममा बढी हुन्छ भनेर निकाल्नलाई यो एकबाट एक घटाइदेऊ, घटाउँदाखेरि एक माइनस एकाउन्न चार गर्दा तिनमा पनि चार आउने रहेछ। भनेपछि तिन बाई चारले चाहिँ बढी हुने रहेछ भनेर हामीले यसरी निकाल्न सक्छौँ। यसको एन्सर तिनका मुनि चार आयो, तिनका मुनि चार एन्सर आयो, यतिले चाहिँ कम हुने रहेछ भनेर हामीले यसको एन्सर निकालिसकेका छौँ। यसरी हामीले यो डी नम्बरको क्वेसन सल्भ गरेर चाहिँ सुदूरपश्चिम प्रदेशको चाहिँ एससी 2081 मा सोधेको म्याथको क्वेसन पेपरको चाहिँ सोलुसन कम्प्लिट गरेर सिद्धिसकेको छ नेपाली र इङ्ग्लिस मिडियममा। अब आउने अर्को भिडियोमा चाहिँ म अरू प्रदेशहरूको कुन प्रदेशको चाहिँ क्वेसन पेपरको सोलुसन चाहिएको छ तिमीहरू कमेन्ट गरेर भन्न सक्छौ। त्यही प्रदेशको चाहिँ म म्याथको, साइन्सको, इङ्ग्लिस, नेपाली जुन सब्जेक्टको पनि क्वेसन पेपरको सोलुसन लिएर आउनेछु। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।